आज यस मंगोल नेसनल अर्गनाइजेसन दमक नगरसभा त्यसै गरी कमल गाउँ सभाको संयुक्त आयोजनामा भइराखेको यस कार्यकर्ता भेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचेज्यू, यस भेटघाट कार्यक्रममा उपस्थित रहनुभएका संगठनका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, विभिन्न प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, जिल्ला सभाका अध्यक्षज्यू, जिल्ला सभाका सदस्य पदाधिकारीज्यूहरू र यस कार्यकर्ता भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ जिल्ला सभा झापा अन्तर्गत दमक नगरसभा र कमल गाउँपालिका सभाबाट आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैलाई क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। समयको पाबन्दी छ, मौसमले त धेरै साथ दिएकै भन्ने सुनिराखेको छु, यस कारणले गर्दाखेरि पनि म समयलाई धेरै लम्ब्याउन चाहन्न। विशेष गरी यस मंगोल नेसनल अर्गनाइजेसन राजनैतिक सङ्गठनमा जोडिएर अगाडि बढिसके पछाडि देशभरि रहेका अपार सङ्गठनका कार्यकर्ता सदस्यज्यूहरू जो हाम्रो एउटा परिवारको सदस्यको रूपमा हामीले सँगालेका छौँ, सदस्यको रूपमा हामीले बुझेका छौँ, हामी हाम्रो आफ्नो घरको ढोकादेखि भित्र रहेको परिवारको सदस्यभन्दा बाहिर निस्केर यो देशको सीमाभित्र बस्ने सबै मंगोलहरू नै हाम्रो घरको परिवारको सदस्य हो भन्ने एउटा बहुमूल्य विचार हामीले हृदयभित्र बोकेर हिँडिराखेका छौँ। यसै सिलसिलामा हामी अस्ति राजधानी काठमाडौँबाट साउन 16 गते, 17 गते, अगस्त 1 तारिकको दिनमा हाम्रो यस सङ्गठनको अग्रज एकजना कार्यकर्ता, हाम्रो आदरणीय व्यक्तित्व अग्रज दाई, सङ्गठनको केन्द्रीय सभाका सल्लाहकार भुवन सिंह योङहाङ लिम्बुज्यू, उहाँको उमेर 69 वर्ष पुग्दै गरेको दिन थियो अगस्त 1 तारिक भनेको गत साउन 17 गतेको दिनमा। यस कारणले गर्दाखेरि उहाँको त्यो जन्मदिनको अवसर पारेर उहाँले यस मंगोल नेसनल अर्गनाइजेसनमा आफ्नो जीवन योगदान गर्नुभएर आफ्नो जीवनको सबै समयहरू जुन मितिमा महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको यो अमूल्य विचारहरू सुन्ने एउटा अवसर प्राप्त गर्नुभयो, उक्त दिनदेखिबाट आजको दिनसम्म एमएनओ प्रति लगाउनु भएको गुणलाई मूल्याङ्कन गर्दै अग्रजहरूप्रतिको सम्मानको निमित्त हामीले अब त्यो संस्कार बसालेर जानुपर्छ भन्ने सङ्गठनका श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको त्यो एउटा अनुरोध थियो। त्यो हामी सबैलाई त्यो खालको सल्लाह सुझावको रूपमा राख्नुभएको थियो। यसै सिलसिलामा हामी सङ्गठनको अग्रज आदरणीय व्यक्तित्व भुवन सिंह योङहाङज्यूको 69औं जन्मोत्सव कार्यक्रममा सहभागी हुनको निमित्त अघि नै पूर्ववक्ता साथीहरूले मन्तव्यको क्रममा आफ्नो मन्तव्य जोडिसक्नु भएको छ। हाम्रो केन्द्रीय सभाको सदस्य प्रतीक्षा तामाङज्यू, यसै गरी गण्डकी प्रान्तीय सभाको सचिव नवीन घलेज्यू, त्यसै गरी गण्डकी प्रान्तीय सभाकै प्रचार प्रसार सचिव तेम्बा घ्याल्जेनज्यू र बागमती प्रान्तीय सभाको सदस्य धर्मराज सेन्देनज्यू, हामी सबै 5 जना राजधानी काठमाडौँबाट यताको यात्रा तय गऱ्यौँ र यसै सिलसिलामा हामी झापाको यात्रामा आउँदैछौँ भन्ने एक किसिमको सम्पर्क र संवाद हुँदै गर्ने क्रममा गत 2079 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि तपाईँहरू सबैको आँट, भरोसा, साथ र समर्थनले यही निर्वाचन क्षेत्रबाट मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई प्रतिनिधित्व गर्दै यहाँका नागरिकहरूको पीडा, व्यथा, वेदना र समस्याहरूलाई सम्बोधन गर्ने, त्यो नीति निर्माण गर्ने ठाउँमा तपाईँहरूको प्रतिनिधि भएर म पुगेर आवाज राख्न सक्छु, तपाईँहरूले मलाई सहयोग गरिदिनु पर्यो, विश्वास गरिदिनु पर्यो भनेर तपाईँहरूको यही निर्वाचन क्षेत्रबाट सङ्गठनलाई प्रतिनिधित्व गराउँदै महामानव डाक्टर गोपाल गुरुङज्यूको यो अमूल्य विचारहरूलाई संसद भवनबाट ओकल्न सक्ने एउटा ठाउँमा पुग्नको निमित्त तपाईँहरूको बिचमा आइपुगिराख्नु भएको, तपाईँहरूको यही निर्वाचन क्षेत्रबाट निर्वाचनको मैदानमा पनि प्रतिस्पर्धाको मैदानमा हुनुहुन्थ्यो सङ्गठनको केन्द्रीय सभाको सहसचिव सानबहादुर मेचेज्यू। उहाँसँग पनि निरन्तर सम्पर्क संवाद हुँदै गर्ने क्रममा तपाईँ यता आइपुगेको बेलामा एकपटक दमकतिरको, कमलतिरको साथीहरूसँग पनि कार्यकर्ता भेटघाटको रूपमा समय निकालेर एक दिनको लागि समय छुट्याएर भेटघाट गर्नु पर्यो भनेर उहाँले भनिराख्नु भएको थियो र त्यही अनुसार तपाईँहरूसँग आज भेटघाट हुने एउटा समय जोड्न पुगेको छ। र हाम्रो केन्द्रीय सभाको सहसचिव सानबहादुरजी र म आफू म यता आइपुग्दाखेरि उहाँको निर्वाचन क्षेत्र एकचोटि टेक्नै पर्ने, एकचोटि आइपुग्नै पर्ने, तपाईँहरूसँगको एउटा सम्बन्ध पनि मजबुत हुने, बलियो पनि हुने। त्यो सँगसँगै सानबहादुरजी पनि फेरि राजधानी काठमाडौँतिर पुग्नुभयो भने म आफू कार्यरत रहेर काम गरिराखेको त्यहाँको विभिन्न जिल्लाहरू छ, त्यो जिल्लाको कुनै न कुनै एउटा जिल्लामा चाहिँ तपाईँ पुग्नुपर्छ भनेर हाम्रो चाहिँ त्यो एउटा आदान प्रदान गर्ने काम भइराखेको छ र त्यसले बढी मजबुत पनि बनाउँदो रहेछ। अब म पनि काठमाडौँ पुगेर त्यहाँको केही जिल्लाहरूको साथीहरूलाई गएर मैले के भन्न सक्छु भने म झापा पुगेको थिएँ, झापाको कमनको साथीहरू, दमकको साथीहरू सङ्गठनमा यसरी जुटेर लागिराख्नु भएको छ, तपाईँहरू पनि अझै अग्रसर भएर लाग्नु पर्यो भनेर म तपाईँहरूको यो जुन जोस छ, तपाईँहरूको जुन यो उत्साह छ, तपाईँहरूको जुन यो उपस्थिति छ, यो उपस्थिति, उत्साह र जोसलाई जोडेर एउटा प्रेरणा बनाएर म त्यहाँनिर चाहिँ साथीहरूलाई त्यसलाई प्रेरणाको रूपमा भर्ने काम गर्छु। अनि फेरि सानबहादुरजीलाई उता घुमाउँदै गर्ने बेलामा उहाँले पनि त्यही कुरा ल्याएर फेरि तपाईँहरूलाई सेयर गरिराख्नु हुँदो रहेछ। यस कारणले गर्दाखेरि हामी चाहिँ यो हिसाबले सङ्गठनमा निरन्तर चाहिँ काम गरिराखेका छौँ। र अघि सानबहादुरजी र म गफ गर्दै गर्ने क्रममा मैले चाहिँ यो महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त, यो विचार चाहिँ म 14 वर्षको उमेरमा हुँदाखेरि सुनेको, अनि उहाँले अघि बताउँदै हुनुहुन्थ्यो तपाईँ र मैले एउटै समयमा सुनेछौँ भने एउटै समय भनेको वर्षको हिसाबले एउटै समय होइन। मैले 2064 सालमा सुनेको, उहाँले 64 सालमा सुन्नुभएको होइन। उहाँ पनि उमेरको हिसाबले चाहिँ उहाँ पनि 14 वर्षको हुँदाखेरि 2054 सालमा चाहिँ मैले यो कुरा सुनेको थिएँ, एमएनओमा चाहिँ नजिकबाट साक्षात्कार गर्ने अवसर पाएको थिएँ भनेर भन्दै हुन्थ्यो। यस कारणले गर्दाखेरि पनि हामी एक अर्कामा त्यो खालको सम्बन्धहरू स्थापित गर्नको निमित्त चाहिँ निरन्तर लागिराखेका छौँ र आज विशेष गरी कार्यकर्ता भेटघाटको क्रममा तपाईँहरूसँग भेटघाट भइराखेको छ र विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले र महामानव डाक्टर गोपाल गुरुङज्यूभन्दा पनि पहिलाको समयमा आजभन्दा करिब करिब 2500 वर्ष पहिला महामानव सिद्धार्थ बुद्धको बुद्धकालीन समयमा पनि महामानव सिद्धार्थ बुद्धले दरबारबाट यत्तिकै लखेटिनु परेको होइन, यत्रो सङ्घर्ष पनि यत्तिकै गर्नु परेको होइन। महामानव सिद्धार्थ बुद्धको समयमा पनि संसारमा धनी मान्छेहरू थिए, संसारमा गरिब मान्छेहरू थिए, संसारमा राजनीति गर्ने शासकहरू थिए, ती शासकको संसारमा दासहरू थिए। एकले अर्कालाई घृणा गर्ने, ठुलाहरू ठुला भएको भई गर्ने, सानाहरू साना भएर किच्चेको किच्चै गर्ने त्यो परिस्थिति देखिसक्नु भए पछाडि महामानव सिद्धार्थ बुद्धले यो समाजमा, यो संसारमा जन्मिने हरेक मान्छेहरू आमाको गर्भबाट एउटै प्रक्रियाबाट एकै समय अनुसार आमाकै गर्भबाट जन्मेर आएका हुन्छन्। जन्मिँदाखेरि कोही गरिबको कोखमा जन्मिन पुगेको हुन्छ, कोही धनीको कोखमा जन्मिन पुगेको हुन्छ। त्यो गरिब बच्चा गरिबको कोखमा जन्मिन्छु भनेर गरिब भएर जन्मिराखेको हुँदैन, धनीको बच्चा धनी हुन्छु भनेर पनि धनीको कोखमा जन्मिराखेको हुँदैन। यो प्रकृतिको सिद्धान्त अनुसार कोही मान्छे सबै कुराले सम्पन्न भएको परिवारमा जन्मिन पुगिराखेको हुन्छ, कति मान्छे सबै कुराले अभावग्रस्त भइराखेको परिवारमा जन्मिन पुगेको हुन्छ। त्यो जन्मिने मान्छेको दोष हुँदैन यहाँनिर। यस कारणले गर्दाखेरि संसारमा जन्मिने हरेक मान्छेहरू एकपटक जन्मेको हुन्छ, एकपटक मर्छन्। एकपटक जन्मेर एकचोटि मर्ने यो जीवनमा कोही कसैले अभावग्रस्त जीवन जिउनु नपरोस्, धनीको नाममा गरिबहरूले उसको विभेद सहनु नपरोस्, शासकको नाममा दासहरूले उसको कमारा रैतीतन्त्र बर्बरतापूर्ण दमन सहनु नपरोस्। यसको निमित्त समानता, स्वतन्त्रता र भ्रातृत्वको आवश्यकता छ भनेर महामानव सिद्धार्थ बुद्धले त्यो कुरा पत्ता लगाउनको निमित्त 29 वर्षको उमेरमा दरबारबाट अथवा राज्यबाट लखेटिएको महामानव सिद्धार्थ बुद्धले करिब 6 वर्षको अध्ययन पश्चात 35 वर्षको उमेरमा चाहिँ उहाँले फाइनल डिसिजन गर्नुभएको अवस्था रहेछ त्यति बेला कि यो समाजलाई, यो संसारलाई चाहिँ समानता, स्वतन्त्रता र भ्रातृत्वको सिद्धान्तले मात्रै सबैलाई बराबरी बनाएर लिएर जान सकिन्छ। होइन भने धनीहरू जहिले पनि धनीको धनी हुने, गरिबहरू जहिले पनि गरिबको गरिबै भइराख्ने, शासकहरू जहिले पनि शासकको शासकै हुने, दासहरू जहिले पनि कमाराको कमारै हुने अवस्था रहेछ भनेर महामानव सिद्धार्थ बुद्धले 35 वर्षको उमेरमा, उहाँको उमेर 35 वर्षको हुँदाखेरि वास्तविक तथ्य पत्ता लगाएर 36 वर्षको उमेरबाट 44 वर्षसम्म यो संसारमा यो दर्शन सिद्धान्त बाँडेर 80 वर्षको उमेरमा चाहिँ महामानव सिद्धार्थ बुद्धको महापरिनिर्वाण भएको चाहिँ हामीले पढेर आएका छौँ। यस सँगसँगै हामी यतापट्टि फर्केर हेरौँ महामानव डाक्टर गोपाल गुरुङज्यू। डाक्टर गोपाल गुरुङज्यूको समयमा आउँदाखेरि पनि नेपालको अवस्था कस्तो भइसकेको थियो भन्दा यहाँ हुँदा खानेहरूलाई हुने खानेहरूले गरेको जुन बर्बरतापूर्ण दमन थियो, कहिले पनि कुनै एङ्गलबाट पनि सँगै पुर्याउनै नसकिने। उदाहरणको निमित्त एकजना मान्छेले 1 लाखको चाहिँ ऊ मालिक छ, एकजना मान्छेसँग एक सुका पनि छैन, उसलाई बराबर त्यो दौडमा कुदाइयो भने पनि त्यो एक सुका नै नहुने मान्छेले 1 लाख कमाउँदाखेरि 1 लाख मान्छे हुने, 1 लाख हुने मान्छेले फेरि 10 लाख कमाइसक्यो। त्यो त कहिले पनि सिमिलर हुने कुरा आएन, समान हुने कुरा आएन। अनि शासकहरूको अवस्था पनि त्यही भयो। यो सबै कुरा देखिसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि के कुरा परिकल्पना गर्नुभयो भन्दा उहाँको पनि जीवनको करिब 35 वर्षको उमेरमा महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म सन् 1935 जुलाई 27 तारिकको दिनमा भएको थियो। उहाँ करिब 35 वर्षको हुँदा उहाँले पनि नेपाललाई लागेको एक किसिमको रोगलाई पत्ता लगाएर सन् 1971 भनेको महामानव डाक्टर गोपाल गुरुङज्यू 36 वर्षको हुने बेलामा सन् 1971बाट उहाँले न्यू लाइट भन्ने एउटा साप्ताहिक पत्रिका मार्फत चाहिँ देशलाई लागेको रोग, यो मुलुकको समस्याको विषयमा चाहिँ वकालत गर्दै उहाँले पनि करिब 44 वर्ष यो अभियानमा लागेर महामानव डाक्टर गोपाल गुरुङज्यू पनि 80 वर्षकै उमेरमा उहाँको पनि महामृत्यु भएर चाहिँ गएको अवस्था छ। र यसलाई हामीले केलाएर हेर्ने हो भने चाहिँ तथ्य के देखियो त? अब एमएनओलाई अहिलेसम्म किन विभिन्न किसिमको षड्यन्त्रहरूले हामीलाई पूर्वतिरबाट नै एट्याक गर्न खोज्छ, पश्चिमबाट नै एट्याक गर्न खोज्छ, उत्तरबाट नै गर्न खोज्छ, दक्षिणतिरबाट नै गर्न खोज्छ। भनेको हामी एउटा मैदानभित्र बसेको मान्छेलाई छेउबाट पनि षड्यन्त्र गरिराखेको हुन्छ, भित्ताबाट पनि षड्यन्त्र गरिराखेको हुन्छ, कुनाबाट पनि षड्यन्त्र गरिराखेको हुन्छ, माझतिर पनि षड्यन्त्र गरिराखेको हुन्छ। यो किन यस्तो भइराखेको रहेछ त भनेर म आफै आजभन्दा केही दिन अगाडि म आफै गहिरिएर अध्ययन गरेँ, गहिरिएर सोचेर हेरेँ। त्यहाँनिर मैले भेटेको एउटा तथ्य चाहिँ के हो भन्दाखेरि, उदाहरणको निमित्त हामी यो हलभित्र भएको मान्छेको पनि हामी सामान्य एउटा उदाहरण लियौँ। यो हलभित्र भएको मान्छे कोही करोडको मालिक हुनुहुन्छ होला, कोही लाखको मालिक हुनुहुन्छ होला, कोही हजारको मालिक हुनुहुन्छ होला, कोही बिहान दिनभरि काम गरेर बेलुकाको छाक टार्ने, भोलिपल्ट फेरि काम नगरी खान नसक्ने पनि हुनुहुन्छ होला। अब हामी सबैजना कमाउने अभियानमा लाग्यौँ भने त्यो आज दिनभरि काम गरेर बेलुका खानुपर्ने मान्छेले तपाईँले 500 रुपियाँ बचाउन थाल्नुभयो भने हजारवालाले के बचाउँछ भने 1500 बचाउँछ हजारवालाले। अनि फेरि त्यो लाखवालाले कति बचाउँछ? 1,05,000 बचाउँछ। फेरि करोडवालाले कति बचाउँछ? 1 करोड 500 चाहिँ उसले बचाउन पुग्छ। भनेपछि यसले कहिले पनि समान नबनाउने रहेछ, पैसाको हिसाबले पनि नसक्ने रहेछ, अध्ययनको हिसाबले पनि नसक्ने रहेछ। मान्छे सबैलाई अधिकार प्राप्त गर्ने सवालमा चाहिँ सबैलाई समान चाहिँ कसरी बनाउन सकिन्छ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एउटा सुनौलो विकल्प के दिनुभयो भन्दा मान्छेहरूले अधिकार चाहिँ कोसँग कति सम्पत्ति छ भनेर सम्पत्तिको आधारमा होइन, कोसँग कति ज्ञान छ भनेर ज्ञानको आधारमा होइन, कसले कति पढे लेखेको छ भनेर पढाइ लेखाइको आधारमा होइन, कसले कति बोल्न जान्दछ भनेर बोल्ने आधारमा होइन, अधिकार चाहिँ कुन आधारमा बाँड्नुपर्छ भन्दा वान म्यान वान भोटको आधारमा बाँड्नुपर्छ। एकजना व्यक्ति एउटा भोट, एउटा मान्छेको एउटा मतको आधारमा अधिकार बाँड्नुपर्छ भन्ने कुरालाई बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालमा के को लागि लडिदिनु भयो त भन्दा जनताहरूले त्यो पढाइ लेखाइ थुप्रो भएको, जसले ब्याचलर गरेको छ, मास्टर्स गरेको छ, त्यो पनि एउटा महिना दुई चारवटा विषयमा, कतिले डक्टरेट पिएचडी पास गरेको होला, कोही डक्टर होला, कोही इन्जिनियर होला, कोही पाइलट होला, कोही धनीको हिसाबले संसारको धनीहरूको लिस्टमा होला, कोही नेपालभित्रै धनीहरूको एउटा लिस्टमा होला। ती सबै मान्छे र गाउँमा चाहिँ दिनभरि काम गरेर बेलुका खानुपर्ने मान्छेको पनि अधिकार चाहिँ बराबर हिसाबले प्राप्त गर्नुपर्छ भन्नको लागि चाहिँ मतको व्यवस्था आयो। हेर्नुहोस्, अब नेपालमा हेर्नुहोस् त, अस्ति 79 साल मङ्सिरमा निर्वाचन भयो। त्यो निर्वाचनमा अरबपतिले दिएको मत र बिहान खाएर बेलुका के खाउँ हुने मान्छेले दिएको मतको भ्यालु त बराबर थियो नि त, होइन र त्यहाँनिर। त्यस पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालको बृहत्तर नेपाली नागरिकहरू, मूलवासी मङ्गोल समुदायहरू चाहिँ बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भएर बाँचेका मान्छेहरूले राजनैतिक रूपमा चेतनशील भएर आफूले पनि त्यो अधिकार प्राप्त गर्नको निमित्त आफ्नो एक भोटको सदुपयोग गर्न सक्ने गरेर चाहिँ लोकतान्त्रिक व्यवस्था स्थापित गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ ऐतिहासिक राजनैतिक लडाइँ लड्ने चाहिँ फैसला गरेर आउनुभएको तथ्य चाहिँ मैले पत्ता लगाएँ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई आज सबै नेपालमा भएका विभिन्न राजनैतिक दलहरूको निमित्त अहिले टाउको दुखाइको विषय किन भइराखेको छ त भन्दा त्यो चाहिँ हामीले चिन्न जरुरी छ, बुझ्न जरुरी छ। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जेलभित्रै कैद गरेर खतम गर्ने योजना बनाए, सकेनन्। गोपाल गुरुङ एक्लो व्यक्ति हो, एक्लो बृहस्पतिले के नै गर्न सक्छ र भनेर त्यति बेला गोपाल गुरुङलाई विभिन्न किसिमको प्रलोभनहरू दिन थाले। गोपाल गुरुङ रोकिनु भएन। जेलबाट मंगोल नेसनल अर्गनाइजेसन स्थापना गरेर आइसक्नु भए पछाडि यसको दर्ताको प्रक्रियामा जानुभयो। सामदाम दण्डभेदको प्रलोभनहरू देखाए, त्यो कुनै कुरामा पनि नअल्मलिसक्नु भए पछाडि निर्वाचन आयोगले 18 वर्षसम्म दर्ता दिएन। गोपाल गुरुङ सँगसँगै उहाँसँगै सहकार्य गर्ने अग्रज कार्यकर्ताहरूले गोपाल गुरुङलाई साथ दिँदै दिइराख्नुभयो, दिँदै दिँदै आउनुभयो। इमान्दार कार्यकर्ताहरूले त्यसरी दिँदै आउने क्रममा 2064 सालमा एमएनओले निर्वाचन आयोगबाट विधिवत रूपमा दर्ता पाउन कर लाग्यो अथवा दर्ता दिन कर लाग्यो उनीहरूलाई। हामीले दर्ता पाइसके पछाडि 64 सालको निर्वाचनमा पनि हामीलाई हराए, 70 सालको निर्वाचनमा पनि हामीलाई चुनावमा हराए, 74 सालको निर्वाचनमा पनि चुनाव हराए, करिब 2 वर्ष अगाडि सम्पन्न भएको 79 सालको निर्वाचनमा पनि चुनाव हराए। यत्रो भइसक्दा पनि फेरि हामीदेखि किन डराउँछन् त उनीहरू भन्दाखेरि उनीहरूले के बुझेका छन् भन्दा एमएनओको नेता कार्यकर्ताहरूलाई निर्वाचन आयोगमा 18 वर्ष अल्मलाए, निर्वाचन आयोगबाट दर्ता पाएर आइसकेको यताको करिब यो 17 वर्ष जो छ नि, यो 17 वर्ष पनि एमएनओ र एमएनओलाई अल्मलायौँ र पनि एमएनओको कार्यकर्ताहरू कहिले निराश नै भएन। चुनाव जितेको छैन, ओडामा हामीले भनेको कुरा लागू हुँदैन। हिजो अस्ति भर्खर समाजमा खोलेर गएको राजनीतिक दल, अहिले त्यो दलहरूलाई त मान्छेले गन्दै गन्दैन नि त। हिजो निर्वाचन लड्दै गर्ने क्रममा एमएनओले चाहिँ करिब करिब यो 33-34 वर्षमा निर्वाचन जित्न सकेन। 6 महिना अगाडि खोलेको राजनीतिक दलले चुनाव जितेर आइसक्यो, यो पाराले कहिले हुन्छ भनेर हामीलाई त्यो खालको भ्रम सिर्जना गर्ने कोसिस गरिराखेको थियो नि समाजमा, होइन? हामी चुनाव हार्ने दल मंगोल नेसनल अर्गनाइजेसनसँग अहिले देशमा रहेका सबै राजनैतिक दलहरू आत्तिराखेका छन्, डराइराखेका छन् शासकहरू। अनि चुनाव जितेर संसदमा पुगेर मन्त्री बनिसकेका, प्रधानमन्त्री बनिसकेका, सांसदहरू भएका विभिन्न देशको 743वटा स्थानीय तहहरूमध्ये विभिन्न स्थानीय तहमा निर्वाचन जितेको, विभिन्न प्रदेशमा प्रदेश सांसद जितेको राजनैतिक दलहरूलाई चाहिँ उसले फेरि मान्छे गनिराखेको छैन। त्यो किन त्यस्तो भइराखेको छ त भन्दा मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई चाहिँ नेतृत्व पङ्क्तिबाट कस्तो खालको स्कुलिङ भएको छ भन्दा हामीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौँ, अब गुमाउनु पर्ने कुरा केही छैन हामीसँग, पायौँ भने सारा सबै कुरा पाउने अवस्था हामीसँग छ भन्ने स्कुलिङ एमएनओको मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो स्कुलिङ चाहिँ हामीलाई बनाएर छोडेर जानुभएको छ र सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले पनि हामीलाई त्यो कुरा चाहिँ हालिदिइराख्नु भएको छ। हामी कहिले पनि निराश नहुने गरेर, होइन, एउटा निर्वाचन लडेर चुनाव हारियो भने पनि के छ त, ठिकै छ, केही फरक पर्दैन, हारियो त के भयो, हामी चुनाव आज लडेर भरे नै जित्नको निमित्त त यो लडाइँमा आएको होइन। सँगसँगै हलिउड एउटा मुभी छ, सायद तपाईँहरूले पनि हेर्नु भएको छ होला, त्यो फिल्ममा पनि एकचोटि त्यस्तै हुँदो रहेछ, एउटा जीव चाहिँ टुक्रा टुक्रा हुँदो रहेछ। अनि त्यो मान्छेहरूले एउटा जीवको एउटा अङ्गलाई यताबाट खोजेर ल्याएर यहाँ राख्यो, एउटा अङ्ग यताबाट ल्याएर खोजेर यहाँ राख्यो, अर्को अङ्ग यताबाट खोजेर ल्याएर यहाँ राख्यो, अर्को अङ्ग पछाडिबाट खोजेर ल्याएर यहाँ राख्यो। चारै दिशाबाट त्यो अङ्ग भेला पारेर त्यो जीवलाई पूर्ण आकार दिनलाई चाहिँ बहुत कोसिस गर्छ हेर्नुहोस् त्यो मान्छेले। तर के हुँदो रहेछ भन्दा यताबाट एउटा अङ्ग खोजेर यहाँ ल्याएर राख्यो, अर्को खोज्न जाँदाखेरि यो हिँडिसकेको हुन्छ अघि, अनि यताको अङ्ग ल्याएर यहाँ राख्यो, फेरि यता खोज्न जाँदा यताको ल्याउँदाखेरि यताको फेरि हिँडिसकेको हुन्छ, फेरि पछाडिबाट लिन पछाडिको खोज्न गयो, पछाडिको खोजेर ल्याउँदा अगाडिबाट ल्याएको अघि हिँडिसक्छ, त्यसपछि उसले छाडिदिन्छ त्यो काम। एउटा यस्तो समय आउँदो रहेछ कि त्यो अङ्गहरूले अनुभूति गर्न थाल्दो रहेछ कि हामी अब एक हुनुपर्छ भनिसकेपछि मान्छेले खोज्नु पर्दैन रहेछ। पूर्वबाट पनि त्यो अङ्ग आफै आउँछ, पश्चिमतिरबाट पनि त्यो अङ्ग आफै आउँदो रहेछ, उत्तरतिरबाट पनि त्यो अङ्ग आफै आउँदो रहेछ, दक्षिणतिरबाट पनि त्यो अङ्ग आफै आएर अन्तिममा चाहिँ एउटा त्यो पूर्ण जीवको रूपमा चाहिँ फेरि त्यो विकास भएर गएको चाहिँ एउटा फिल्ममा देखाएको थियो। हेर्नुहोस्, हामी त्यो समयको प्रतीक्षामा रहनुपर्छ। त्यसको निमित्त सैद्धान्तिक तौरबाट पनि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई बताइराख्नुहुन्थ्यो कि कुनै पनि कुरा प्रेसिडेन्टज्यूले हामीलाई 35 वर्षको कुरा त तपाईँ हामी सबैलाई थाहा छ, धेरै ठाउँ उहाँले हाइलाइट पनि गर्नुभएको छ कि महामानव सिद्धार्थ बुद्धले पनि 35 वर्षको उमेरमा सारा संसारको विषयलाई अध्ययन गरेर समाजलाई एउटा सुगम बाटोमा लानको निमित्त चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको आवश्यकता छ भनेर निर्णय गर्नुभएको उमेर हो 35 वर्ष। यता महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि इलाममा चाहिँ बाख्राको टाटोबाट सुरुवात गर्नुभएको अध्यापन पेसा पश्चिम नेपालको म्याग्दी जिल्लाको 4000 पर्वत राख्नुहुँदै यो सबै कुरालाई अध्ययन गरेर करिब करिब महामानव डाक्टर गोपाल गुरुङज्यूले 35 वर्ष उहाँ हुँदाखेरि देशलाई लागेको एक किसिमको एक लेयरको अथवा एक किसिमको समस्यालाई उहाँले अध्ययन गरेर 36 वर्षको उमेर भनेको करिब 1971बाट चाहिँ उहाँले पनि न्युलाइट पत्रिका मार्फत जोरदार कलम चलाउने काम गर्नुभएको थियो। अब सङ्गठनको हकमा पनि प्रेसिडेन्टज्यूले भनिराख्नु भएको थियो, त्यो कुनै पनि कुरा विश्वव्यापीकरण भएर जानको निमित्त, त्यो दीर्घजीवी हुनको निमित्त, चर्चा परिचर्चा कमाउनको निमित्त 35 वर्षको एउटा चाहिँ जुन एउटा टाइम ड्युरेसन हुन्छ, एउटा समय हुन्छ, त्यो समय चाहिँ कटाएर गएको हुनुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यो 35 वर्ष पुरा गरिसकेपछि मात्रै सङ्गठनकै विषयमा चर्चा परिचर्चा, अहिले त हामीले सुन्यौँ नि त, पोहोरसम्म सुनेका थिएनौँ। यो मंगोल भन्नेले हामी यो देशको मूलवासी भनेर भनेका छन्, झन् हामी त यही मुलुकको अनादिवासी के के हौँ भन्ने मान्छे पोहोर देख्नु भएको थियो तपाईँ। यसपालिबाट त बोल्न थाल्यो नि फेसबुकभरि, सामाजिक सञ्जालभरि, उसले विरोधै गरेर भए पनि हाम्रो कुरालाई त जोडेर बोल्नु पर्यो। त्यो किन पर्यो त भन्दा मंगोल नेसनल अर्गनाइजेसनले 35 वर्ष पुरा गर्यो गत स्थापना दिवसबाट, जनवरी 1 तारिकबाट, भनेको 2080 साल पौष 16 गते सम्पन्न भएको सङ्गठनको 35औं स्थापना दिवसबाट एमएनओले पनि करिब 35 वर्षको उमेर पार गरेर चाहिँ अगाडि बढेर गइसकेको अवस्था छ। यस कारणले अब चाहिँ हामी जितको नजिक छौँ, केही त्यसको टेक्निकल कुराहरूमा मात्रै हामीले काम गर्नुपर्ने अवस्था छ भन्ने कुरा श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सधैँभरि मस्तिष्कमा घुसाइराख्नुहुन्थ्यो। अनि अर्को कुरा हामी जस्तै भर्खरको युवाहरूलाई पनि उहाँले सम्बोधन गरेर उहाँले भनिराख्नुहुन्थ्यो, कोही कमसेकम पनि विवाह गर्ने भाइ बहिनीहरूले विवाह गरिसक्नुभयो, नगर्नेहरूले चाहिँ कमसेकम पनि 35 वर्षसम्म चाहिँ त्यो समय भनेको मानसिकता पनि कलिलो हुन्छ, धेरै कुराहरू खोजेको कुरा, अध्ययन गर्न खोजेको कुरा पनि हाम्रो मस्तिष्कले टक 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 टिपेको हुन्छ। त्यो 35 वर्षसम्म जति कुरा हासिल गर्न सकिन्छ, बाँकी रहेको जीवनभर चाहिँ त्यही कुरा बाँड्ने समय हो। महामानव सिद्धा बुद्धले पनि त्यही गर्नुभयो। 35 वर्षभित्र सबै कुरा हासिल गरिसक्नु भएको थियो। 36 वर्षबाट त 35 वर्षसम्म उहाँले जति कुरा जान्नुभएको थियो त्यही कुरालाई व्यावहारिक रूपमा उहाँले चाहिँ बताउँदै बताउँदै विश्वव्यापीकरण गर्नको निमित्त हिँड्नुभयो। यता महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि 35 वर्षमा उहाँले जति कुरा आर्जन गर्नुभएको थियो, होला के अनुभवको कुराहरू उहाँले पछि फेरि आर्जन गर्नुभयो होला, तर देशलाई लागेको मूलभूत रोगको विषयमा, समस्याको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले 35 वर्षभित्र उहाँले हासिल गरेर 36 वर्षको उमेरबाट बाँड्दै जानुभयो। त्यही हिसाबले सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई त्यो स्कुलिङ गराउँदै ल्याउनु भएको थियो। र मंगोल नेसनल अर्गनाइजेसनको हकमा पनि कुरा त्यही थियो कि 35 वर्ष चाहिँ यो सङ्गठनले उमेर पार गर्नुपर्छ। त्यो यदि त्यो दीर्घजीवी परिवर्तन ल्याउने हो भने, अल्पकालीन ल्याउने हो भनेदेखि त 6 महिनामै आउँछ। फेरि त्यो चाहिँ कस्तो हुन्छ 6 महिनामा आउने भन्दा, 6 महिनामा आउने परिवर्तनले चाहिँ यो समाजमा, यो संसारमा हुने फरक फरक ऋतुहरू पनि देख्न पाउँदैन। हेर्नुहोस् होइन, हामी वैशाखमा रोपेको मकैलाई हेरौँ त, हामी वैशाखमा रोपेको मकैले भदौसम्मको मात्रै उसले क्लाइमेट बुझेको हुन्छ, त्यति बेलासम्मको मात्रै मौसम बुझेको हुन्छ। मङ्सिर कस्तो हुन्छ भने मकैको बोटलाई थाहा नै हुँदैन। फेरि असारमा रोपेको धानलाई हेर्नुहोस्, असारमा रोपेको धानले मङ्सिरसम्म देख्छ, उसले चाहिँ माघ फागुन देख्न सक्दैन। त्यो चाहिँ अल्पकालीन उपलब्धिको निमित्त मात्रै भयो। दीर्घकालीन उपलब्धिको उदाहरणको निम्ति एउटा आँपको बोट हेर्नुहोस् अथवा एउटा लिचीको रुख हेर्नुहोस्, एउटा आँप र एउटा लिचीले वर्षको 12 महिनाको उसले चाहिँ मौसमहरू अनुभव गरेको हुन्छ। जाडोमा पनि बाँच्न सकेको हुन्छ, गर्मी पनि सहन सकेको हुन्छ, शीतलहर पनि सहन सक्छ, तापक्रम पनि सहन सक्छ। त्यस कारणले उसले दिने फल चाहिँ हामीलाई एक वर्ष मात्रै होइन, हुर्काइसके पछाडि उसले निरन्तर फल दिएको दिए गर्न सक्छ। हो, राजनैतिक परिवर्तन पनि त्यस्तै हो। हेर्नुहोस्, हामी आज लागेर भोलि नै परिवर्तन खोज्यौँ भने नि आउँछ विभिन्न राजनीतिक दलमा, तर त्यसले चाहिँ के गर्छ भन्दा तपाईँको जीवनकालभित्र नै त्यो परिवर्तन ल्याइसकेर तपाईँ नष्ट भएको पनि तपाईँ आफैले हेरेर जानुपर्ने हुन्छ। अहिलेको मलेसियाको पूर्व प्रधानमन्त्री महातिर मोहम्मदको घटना हेर्नुहोस् त, संसारभर एकचोटि चर्चाको चुलीमा पुगेको। अहिले महातिर मोहम्मदको राजनैतिक दल, उसको जुन पार्टी थियो त्यो पार्टीले मलेसियामा एक सिट चुनाव पनि जित्न सकेन।
हामीले त त्यस्तो परिवर्तन त चाहेको होइन नि त। हामीले एकचोटि हासिल गरेको उपलब्धि निरन्तर त्यो चाहिँ प्राप्त गरिराख्ने अभियान चाहिँ थालेको हो नि त मंगोल नेसनल अर्गनाइजेसनको, होइन? यस कारणले गर्दाखेरि अब चाहिँ त्यो समय पुरा हुँदै हुँदै आएको छ। यही कुरालाई देखेर फेरि यही कुरालाई बुझेर मंगोल नेसनल अर्गनाइजेसनको यही राजनीतिक अभियानको कारणले गर्दा गाउँघर बस्ती कुना कन्दरामा हराइराखेको भुइँ मान्छेहरूलाई पनि अधिकारको विषयमा आवाज उठाउन सक्ने मान्छे बनाउँदै गरेको कुरा यो मुलुकका शासकहरूले बुझेको कारणले गर्दा, त्यो कुरा थाहा पाएको कारणले गर्दा एमएनओलाई रोक्ने मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षबाट स्थापित भएको यो मंगोल नेसनल अर्गनाइजेसन, मङ्गोलवाद दर्शन, यो सङ्गठनको सबै कुराहरूलाई चाहिँ नामेट पार्ने किसिमको षड्यन्त्रहरू चाहिँ सङ्गठनभित्र विभिन्न कालखण्डमा हुँदै आएको थियो र आइराखेको छ। त्यो चाहिँ डाक्टर गोपाल गुरुङज्यूको पालामा पनि भयो, त्योभन्दा पछाडि पनि भइराखेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले कुन समयमा कुन उद्देश्यको निमित्त बोल्नु भएको थियो भन्ने कुरा नबुझिकन आफ्नै व्याख्या गरेर सङ्गठनभित्र विद्रोह गरेको जस्तो गरेर शत्रुहरूको प्रयोगमा आउने काम चाहिँ भइराखेको छ। हेर्नुहोस्, एमएनओलाई रोक्ने चाहिँ त्यो षड्यन्त्र भइराखेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकभित्र पनि धेरै ठाउँमा लेखिदिनु भएको छ। अब चाहिँ एमएनओको निमित्त चुनौती भनेको, अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको निमित्त चुनौती भनेको बाहिरी देखिने शत्रुहरूभन्दा पनि सङ्गठनभित्रै मङ्गोलकै सदस्य बनाएर एमएनओकै झन्डा बोकाएर गोपाल गुरुङकै फोटो बोकेर हिँड्ने त्यस्तै अनुहारको मान्छेहरूलाई चाहिँ परिचालनमा ल्याउँछ भन्ने कुरा गोपाल गुरुङले उहाँ जीवित हुँदा नै लेखेर छाडेर जानुभएको छ। हामी उहाँले लेख्नुभएको चारवटा पुस्तकको विभिन्न पानाहरू पल्टायौँ भने हामी त्यो देख्न सक्छौँ। यस कारणले गर्दाखेरि उहाँद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तकमा चाहिँ उहाँले त्यो पुस्तकको अन्तिम अन्तिम पृष्ठतिर चाहिँ विश्व प्रसिद्ध युद्धकलाको रूपमा चीनको सुनचुको युद्धकला राखिदिनु भएको छ कि त्यसले चाहिँ देख्न सकोस्, चिन्न सकोस्, बुझ्न सकोस् भनेर। यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा चुनाव जित्न सक्ने अवस्था, निर्वाचनको प्रतिस्पर्धा त देशमा स्वच्छ निर्वाचन प्रतिस्पर्धा थिएन। बाहुन छेत्रीको निमित्त बाहुन छेत्रीले नै गराएको चुनाव र बाहुन छेत्रीले नै जितेर जाने खालको चुनाव मात्रै मुलुकमा हिजो पनि हुन्थ्यो, आज पनि त्यही भइराखेको छ। एमएनओले चाहिँ एक किसिमको परिवर्तन ल्याउन नसकेसम्म एमएनओबाटै निर्वाचित भएर चाहिँ संसद भवनसम्म पुगेर त्यो नीति बनाउने ठाउँमा एमएनओको नेता कार्यकर्ताहरू नपुगेसम्म त्यो श्रृङ्खलाको अन्त्य त हुँदै हुँदैन। उनीहरूको निमित्त उनीहरूद्वारा उनीहरूले नै आफ्नै मान्छेलाई निर्वाचित गर्दै गर्दै ल्याउने निर्वाचन मात्रै मुलुकमा हुन्छ। मैदानमा एमएनओ त छँदै छैन जस्तो, प्रतिस्पर्धाको मैदानमा हुँदै हुँदैन जस्तो व्यवहार हामीमाथि भइराखेको छ। यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनको पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भइसके पछाडि उहाँले उद्घोष गर्नुभएको थियो कि 2047 सालमा मुलुकमा जारी भएको जुन एउटा संविधान छ, त्यो संविधान चाहिँ संविधान होइन। त्यो संविधानले देशको बृहत्तर नेपाली नागरिकहरूको भावनालाई समेट्न सकेको छैन, समस्यालाई सम्बोधन गर्न सक्ने धारा उपधाराहरू त्यो संविधानमा छैन। त्यो संविधान फगत नेपालमा रहेका कङ्ग्रेसका बाहुन छेत्री, कम्युनिस्टका बाहुन छेत्री र दरबारिया बाहुन छेत्रीलाई मात्रै अधिकार सम्पन्न बनाउने, जनताहरूलाई जहिले पनि दलेर राख्ने किसिमको संविधान बनेर आएको छ। यस कारणले गर्दाखेरि त्यो संविधान जल्नुपर्छ, त्यो संविधान च्यातिनुपर्छ, त्यसपछि मात्रै नयाँ संविधान लेखनको प्रक्रिया थालनी हुन्छ भनेर महामण्डल डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो। त्यही अनुसार 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा नेपालको पश्चिममा रहेको रूपन्देही जिल्ला र दोलखा जिल्लाको चरीकोटमा 47 सालको संविधान च्यातिसके पछाडि, 47 सालको संविधान जलिसकेपछि, एमएनओको कार्यकर्ताहरूले त्यसलाई जलाइसकेपछि मात्रै अनि देशभरिको नागरिकहरूको चाहिँ ध्यानाकृष्ट हुन पुग्यो कि त्यो संविधान जल्नुको पछाडिको चाहिँ कारण छ, यतिकै त जलेको छैन पक्कै पनि भनेर देशको सबै नागरिकहरूले हेरिसके पछाडि चाहिँ त्यो संविधानमा चाहिँ समस्या नै समस्या, त्यो संविधानमा चाहिँ नेपालको हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ अधिकार कटौती नै कटौती गरेको दफा उपदफा धारा उपधारा देखिसके पछाडि चाहिँ देशको सबै नागरिकहरू उक्त संविधानको खिलाफमा गएर चाहिँ नयाँ संविधान लेखनको एउटा प्रक्रियाको वातावरण तय हुने काम चाहिँ भएको थियो। यसै सिलसिलामा महामण्डल डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउने आन्दोलन अगाडि बढेन भने, त्यो अवस्थामा अगाडि मुलुक जान सकेन भने सन् 2000मा चाहिँ, अहिले हामी 2024 सालमा छौँ, सन् 2000मा चाहिँ म नेपालमा हतियार उठाउँछु भनेर महामण्डल डाक्टर गोपाल गुरुङज्यूले घोषणा गर्नुभएको थियो।
त्यो संविधान च्यातिएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकतामाथि देशको शासकहरूको ध्यान गएन भने संविधान जलेर लोकतान्त्रिक संविधानको आवश्यकतामाथि जनताहरूको चासो बढिसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला हतियार चाहिँ उठाउनु परेन। त्यो उठाउनु नपरे पछाडि एमएनओकै कार्यकर्ताहरूलाई चाहिँ हाम्रो विपक्षीय शक्तिहरूले अथवा विपक्षीय शत्रुहरूले, शासकहरूले एमएनओकै कार्यकर्ताहरूलाई के भनेर उचालिदिए भन्दा, तिम्रो दलको गोपाल गुरुङले चाहिँ एउटा बोल्छ अर्को गर्छ, यो कहिले पनि गन्तव्यमा पुग्दैन भनेर चाहिँ सङ्गठनकै कार्यकर्ताहरूलाई उचाल्ने काम गरे। उचाल्दाखेरि के भनेर उचाले भन्दा, गोपाल गुरुङले सन् 2000 भित्र चाहिँ म हतियार उठाउँछु भनेर भनेको थियो, तर गोपाल गुरुङले हतियार उठाएन, यस कारणले गर्दा गोपाल गुरुङ अब फेल भयो, यसको पछि नलाग भनेर चाहिँ शत्रुहरूले उचाल्दै पछाडि त्यति बेलाको तत्कालीन झापा जिल्लाको उपाध्यक्ष हुनुहुँदो रहेछ विजय सामसुवाङ, उहाँहरूले चाहिँ त्यति बेला के गर्नु भन्दा गोपाल गुरुङले चाहिँ अब गोपाल गुरुङले आँट पनि गर्न सकेन, हिम्मत पनि गर्न सकेन, यस कारणले गर्दाखेरि अब हामी चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मंगोल नेसनल रिअर्गनाइजेसन बनाएर जानुपर्छ भनेर अर्कै पार्टी खोलेर गयो। त्यति बेला तपाईँहरूले पनि कता कति सुनिराख्नु भएको छ होला। त त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के कारणले हतियार उठाउँछु भन्नुभएको थियो त भन्दा, त्यो 47 को संविधान जलेन भने चाहिँ देशको नागरिकहरूको ध्यान त्यहाँ गएन भने, बृहत्तर नागरिकहरूले यो संविधानले हामीलाई विभेद गरेको छ भन्ने कुरा बुझेनन् भन्ने त्यो कुरा बुझाउनको निमित्त हतियार उठाउन बाध्य हुनुपर्नेछ भन्ने कुरा बताउनु भएको थियो। तर संविधान जलेर पनि लोकतान्त्रिक संविधानको निमित्त एउटा खालको माहौल तयार भइसकेको कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हतियार उठाउन नपर्ने कुरा बताउँदाखेरि चाहिँ त्यति बेला दलभित्रबाट चाहिँ विद्रोह गरेर चाहिँ साथीहरूले मंगोल नेसनल रिअर्गनाइजेसन नामक राजनीतिक दल चाहिँ गठन गरेर एमएनओबाट विद्रोह गरेर नयाँ दल चाहिँ सिर्जना गरेर अगाडि बढेको अवस्था थियो। त्यसपछि पालो आयो 2061 सालतिर। त्यति बेला फेरि सङ्गठनमा एक हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले पूर्ण रूपमा विश्वास गरिसक्नु भएको, सबै किसिमको हिसाबले हेर्दाखेरि लायकको मान्छे, योग्य मान्छे, सबै कुराले चाहिँ गर्न सक्ने मान्छे छानेर सङ्गठनको मूल सचिव बनाएर अब तपाईँले चाहिँ यो सङ्गठनलाई हाँक्नुपर्छ, भोलि गएर तपाईँ यो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न सक्ने क्षमता विकास गरेर अगाडि बढिसक्नु भएको छ। मेरो मंगोल नेसनल अर्गनाइजेसनको विचार र सिद्धान्तहरू एकदमै छोटो समय दसैँ वर्षभित्र बुझ्न सक्ने मान्छे बनेर आइसक्नु भएको छ। अब तपाईँ त्यो हिसाबले तयारी भएर जानुपर्छ भनेर गोपाल गुरुङले अगाडि बढाउँदै हुनुहुन्थ्यो। तर उहाँले पनि फेरि त्यति बेला के गरिदिनु भयो, दुईवटा नाउँमा लगेर चाहिँ खुट्टा हाल्ने काम गर्नुभयो। यता एमएनओको डुङ्गा पनि चढ्छु भन्ने, उता धार्मिक क्षेत्रको डुङ्गा पनि चढ्छु भन्ने। त्यसो गरेपछि त डुङ्गा पनि गन्तव्यमा पुगिँदैन, आफू पनि गन्तव्यमा पुगिँदैन। त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँको अगाडि दुईवटा बाटो देखा पर्यो, एउटा धार्मिक बाटो रोजेर जाने, धर्मको अब गुरु बनिन्छ होला, अनि अर्को एउटा बाटो एमएनओको नेता बनेर जाने, एमएनओको नेता बन्ने बाटो जानु भयो भने भोलि तपाईँ यो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, एमएनओकै प्रेसिडेन्ट सबै कुरा तपाईँ बन्न सक्नुहुन्छ। तपाईँ धार्मिक बाटो रोज्नुभयो भने चाहिँ जो जसले त्यो धर्म स्वीकार्छन् त्यसैको मात्रै तपाईँ धार्मिक गुरु बन्नुहुन्छ। तपाईँ दुईवटा बाटोमा मध्ये चाहिँ कुन रोज्नुहुन्छ, अब तपाईँले रोज्नु पर्यो भन्दाखेरि उहाँले त्यति बेला के गर्नुभयो, गोपाल गुरुङले स्वतन्त्रता दिएन भन्ने एउटा आरोप लगाएर उहाँले के गर्नुभयो, फेरि कञ्चनजङ्घा पार्टी खोलेर चाहिँ अगाडि बढिदिनु भयो, सङ्गठनबाट कारवाही पर्नुभयो, अनुशासनको कारवाहीमा पर्नु पर्यो। यो हिसाबले चाहिँ एमएनओलाई रोक्ने काम चाहिँ भइराखेको अवस्था छ त्यो विगतदेखि वर्तमानसम्म। फेरि हामीले के कुरा चाहिँ भुल्नु हुँदैन भन्दा एमएनओबाट कारवाही परेर गइराखेका मान्छेहरू जति छन् अनि बाहिर गएर जति पनि राजनीतिक दलहरू खोलिराखेका छन् ती सबै मान्छेहरू चाहिँ आफ्नो दिमागले चलिराखेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किनकि आफ्नो दिमागले काम गरुन्जेलसम्म एमएनओमा काम गर्छ उसले, जुन दिनबाट उसको आफ्नो दिमागले काम गर्न छोड्छ त्यस दिनदेखिबाट चाहिँ के गर्छ, एमएनओको विरोध गर्न थाल्छ। किनकि हामी एमएनओमा आउँदाखेरि त सङ्लो मनले आएका हुन्छौँ, सङ्लो प्रतिबद्धता गरेका हुन्छौँ। एमएनओमा रहँदाखेरि सबै जति पनि अहिले एमएनओबाट विद्रोह गरेर, कारवाही गरेर बाहिर गएर अन्य राजनैतिक दल खोल्नेहरूको पुरानो भिडियोहरू पुरानो पल्टाएर हेर्नुहोस् त, उनीहरूले के भनेका छन्, नेपालको अन्तिम राजनैतिक विकल्प भनेको नै एमएनओ मात्रै हो भनेर कति ठाउँमा भाषण गरेका छ कि छैन? अनि त्यसरी भाषण गर्नेहरू आज एमएनओलाई नै हिलो छ्यापेर फेरि बाहिर गएर किन कराइराखेका छन् त भन्दाखेरि उनीहरू चाहिँ आफ्नो दिमागले काम गरिराखेको छैन। त्यो चाहिँ एमएनओको विरोधी, एमएनओलाई मन नपराउने, देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई खत्तम गर्नुपर्छ भन्ने महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षले हासिल भएको सबै कुराहरूलाई एकै छाक बनाउनुपर्छ भन्ने मान्छेहरूको दिमागमा चलेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले प्रगति गरेर जान सकेको अवस्था छैन। यसै श्रृङ्खलामा राजधानी काठमाडौँमा त्यति बेला काठमाडौँ भ्याली सभा गठन गरेर भ्याली सभाको अध्यक्षको रूपमा भीम गुरुङ भन्ने पाँचथर निवासी हुनुहुन्थ्यो। भीम गुरुङलाई भ्याली सभाको अध्यक्ष बनाएर काम गरिराख्नु भएको थियो। उहाँ पनि एकाएक सूर्य कहाँ पुग्नुभयो त भन्दा भीम गुरुङज्यू पनि गोपाल गुरुङले क्रान्ति गर्न सकेन, अब क्रान्ति गर्नको निमित्त हाम्रो यो एमएनओको झन्डामा उतानो परेको खुकुरी छ, हाम्रो सङ्गठनको झन्डाको परिभाषा नै त्यसरी हामीले दिएका छौँ। यो उतानो परेको खुकुरीले चाहिँ आकाशतिर फर्केर शान्तिपूर्ण ढङ्गबाट पाँचवटा क्रान्ति चाहन्छ भनेर हामीले व्याख्या गरिराखेका छौँ। अनि भीम गुरुङज्यूले के गर्नुभयो, गोपाल गुरुङको पछाडि पनि मान्छे पनि छँदै नै छैन, गोपाल गुरुङको पछाडि भन्दा ज्यादा मेरो भ्याली सभामा चाहिँ धेरै मान्छेहरू छ, यस कारणले मैले जे भने त्यही हुन्छ भनेर उहाँले फेरि के गर्नुभयो त भन्दा यो उत्तानो परेको खुकुरीलाई घोप्टो पारेर अब क्रान्ति थाल्नुपर्छ भनेर वीर मंगोल पार्टी गठन गरेर अगाडि बढ्नुभयो। अन्तिममा गएर आज वीर मंगोल पार्टी भन्ने पनि छैन, भीम गुरुङ पनि छैन, त्यो पनि तहस नहस भएर गयो। त्यो किन त्यस्तो हुनु पुग्यो त भन्दा हिजोको इतिहासमा हेर्दा विजय सामसाङको कुरा गरौँ, यतापट्टि किरण एकतेनको कुरा गरौँ, यतापट्टि भीम गुरुङको कुरा गरौँ, ती मान्छेहरू भनेको एमएनओको उद्देश्यलाई प्रभावित तुल्याउनको निमित्त एक समयमा तयारी बनाएको अवस्थामा थियो। विजय सामसाङलाई एमएनओले हतियार उठाएन भनेर एमएनओलाई चाहिँ जबरजस्ती हिसाबले चाहिँ भड्खालोमा जाट्ने काम गरिराखेको थियो। किरण एकतेन लिम्बूले विक्रमसम्म 2053 सालमा सम्पन्न गर्नुपर्ने एमएनओको पहिलो राष्ट्रिय महाधिवेशन उहाँकै कारणले गर्दा दुईवटा नाउँमा खुट्टा हालेर सङ्गठनलाई समय दिन नसकेकै कारणले गर्दा एमएनओको अभियानलाई प्रभावित पार्ने हिसाबले एमएनओको पहिलो राष्ट्रिय महाधिवेशन पछाडि सर्नु पर्यो। यता भीम गुरुङलाई पनि त्यति बेला एमएनओले चाहिँ वैचारिक तवरबाट वैचारिक क्रान्ति मार्फत चाहिँ एउटा परिवर्तन संस्थागत गर्ने अभियानमा अगाडि बढिराखेको एमएनओलाई रोक्नको निमित्त खुकुरी घोप्टो पारेर राजनैतिक रूपमा वैचारिक क्रान्तिको निमित्त तयार हुँदै गरेको भर्खरको युवा पुस्ता मङ्गोलहरूलाई पनि फेरि उही दलदले भासमा चाहिँ धकेल्नको निमित्त त्यो षड्यन्त्र चाहिँ गरेर ल्याइराखेको अवस्था थियो। त्यसै सिलसिलामा फेरि सङ्गठनभित्र एक समयमा राजधानी काठमाडौँतिर लगायत पूर्वको पनि केही भागमा डाक्टर गोपाल गुरुङज्यूले राजनैतिक अभियानको क्रममा अगाडि सारिराख्नु भएको थियो। डिबी ग्यावक भन्ने मान्छेलाई उहाँ पनि राजधानी काठमाडौँ पुगिसके पछाडि त्यति बेलाको तत्कालीन निम शमशेर राणाहरू, सुभाष चन्द्र नेम्बाङहरू र डाक्टर कृष्ण भट्टचनहरू जो दरबार भक्त भएर नेपालको मूलवासीहरूलाई जनजाति बनाउने अभियानमा निरन्तर लागिराखेका थिए, उनीहरूकै निर्देशनमा, उनीहरूकै सल्लाहमा नेपाल मूलवासी सङ्गठन नामक एउटा सङ्गठनको विधान नै बनाएर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको घरमा गएर गोपाल गुरुङलाई लु दाइ हामीले एउटा विधान बनाएका छौँ, तपाईँले चाहिँ यो विधान अध्ययन गरेर ठिक छ कि छैन भनेर बताइदिनु पर्यो भनेर गोपाल गुरुङको घरमा नै त्यो लिएर चाहिँ जाने काम गरेका थिए। कि त्यो चाहिँ कुन अभियानलाई प्रभावित पार्न खोजिराखेको थियो भन्दा नाममा चाहिँ नेपाल मूलवासी सङ्गठन भनेर भन्ने, तर काममा चाहिँ उही दरबारिया जसले जनजाति बनाउन खोज्छ उनीहरूकै काममा चाहिँ संलग्न हुने हिसाबले चाहिँ त्यो अभियान चाहिँ अगाडि सरे पछाडि उहाँहरू पनि त्यति बेला सङ्गठनबाट कारवाही पर्नु परेको अवस्था थियो। त्यति नै बेला पश्चिम नेपालमा फेरि मंगोल रिभोल्युसनरी आर्मी नामक टेकवीर बुढा मगरको नेतृत्वमा पश्चिम नेपालबाट बाहुन छेत्री भगाउने नाममा चाहिँ प्रहरी चौकीहरू माथि हमला गर्ने हिसाबले त्यो अभियान अगाडि सारिसके पछाडि त्यति बेलाको प्युठान जिल्लाको दुईवटा प्रहरी चौकीमा आक्रमण गरेर मङ्गोलकै नारा दिएर मंगोल रिभोल्युसनरी आर्मी नामक दिएर चाहिँ उनीहरूले पनि त्यति बेला हिंसा भड्काउने चाहिँ कोसिस गरिराखेको थियो कि गोपाल गुरुङलाई बदनाम गराउनको निमित्त विश्वभरि नै गोपाल गुरुङको कुरा चाहिँ यो बर्बाद रहेछ, यसले हिंसात्मक गतिविधि चाहिँ सञ्चालन गर्दो रहेछ भन्ने एउटा सन्देश दिनको निमित्त त्यो अभियान सारेको थियो। त्यति नै बेला नेपालको पूर्वी भूभागमा प्रेमनाथ छिरिङ, दलबहादुर एङदेनहरू, गुणबहादुर धिमालहरूलाई पनि त्यति बेला षड्यन्त्र गरेर गोपीलाल लिम्बूहरूलाई पनि त्यति बेला चाहिँ षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ एउटा षड्यन्त्र मुलुकमा के घुसाइसकेको थियो भन्दा डाक्टर गोपाल गुरुङलाई चाहिँ अब अन्तर्राष्ट्रिय जगतमा पठाउने, अन्तर्राष्ट्रिय जगतमा किन पठाउने भन्दा उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय जगतको प्रेसिडेन्ट विश्वमा समर्थन जुटाएर आउन लगाउने र विश्वभरिबाट हतियार बटुलेर आउने गरेर चाहिँ गोपाल गुरुङलाई विदेशमा पठाउने, नेपालभित्र चाहिँ अर्कै एमएनओभित्रै नेपालमा चाहिँ अर्कै प्रेसिडेन्ट चुनेर चाहिँ एमएनओबाट चाहिँ एउटा आन्दोलन घोषणा गर्ने, हिंसात्मक गतिविधिमा लाग्ने भनेर चाहिँ लागिसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला तत्कालीन अवस्थामा प्रेमनाथ छिरिङ, त्यसपछि दलबहादुर एङदेन, गुणबहादुर धिमाल, गोपीलाल लिम्बू लगायतका व्यक्तिहरूलाई पनि गोपाल गुरुङले चाहिँ कारवाही गरेर एमएनओबाट चाहिँ फ्याँक्नुपर्ने अवस्था बनेको थियो। र त्यति बेला त्यो समूहले चाहिँ करिब करिब 1-1.5 वर्ष 2 वर्ष जति काम गर्यो। त्यसपछि त्यो समूह पनि अहिले हामीले देखिने गरेर काहीँ पनि अस्तित्वमा छैन। त्यसपछि समय आयो, महामानव डाक्टर गोपाल गुरुङज्यू बिमारी पर्दै गइसक्नु भए पछाडि काठमाडौँतिरको काम गर्नुपर्ने, राष्ट्र अन्तर्राष्ट्रको काम गर्नुपर्ने, त्यो सबै कामको जिम्मा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले केन्द्रीय सभाको सचिवको पदसहित रामेछाप जिल्ला निवासी कृष्णबहादुर तामाङलाई चाहिँ उहाँले जिम्मा दिनुभएको थियो। तर कृष्णबहादुर तामाङले चाहिँ के बुझ्यो भन्दा गोपाल गुरुङ स्वयं आफै बिरामी भएको कारणले गर्दा मलाई यो जिम्मा दिइराखेको छ, बिरामी मान्छेले त केही कुरा नै पत्ता लगाउन सक्दैन भनेर राष्ट्र अन्तर्राष्ट्रबाट आउने बहुमूल्य उपहारहरू, राष्ट्र अन्तर्राष्ट्रबाट डाक्टर गोपाल गुरुङज्यूको नाममा आउने सबै कुराहरू चाहिँ आफैले चप्काउन थाल्यो। उसले फेरि कसैलाई पनि जानकारी पनि दिएन। त्यो सबै काम गरेर चाहिँ उसले के गर्यो भन्दा भित्रभित्रै फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको खिलाफमा गएर मंगोल डेमोक्रेटिक पार्टी खोल्ने काम चाहिँ गर्यो। त्यस कारणले गर्दाखेरि ऊ पनि अनुशासनको कारवाहीमा परेर चाहिँ फ्याँकिनु पर्यो। उसले पनि मंगोल डेमोक्रेटिक पार्टी खोल्यो। करिब करिब 1 वर्ष 1.5 वर्ष 2 वर्ष जति फेसबुक सामाजिक सञ्जालमा बेसरी मंगोल डेमोक्रेटिक पार्टीको नाममा धेरै कुराहरू हाल्ने काम त गर्यो, तर अन्ततोगत अहिले त्यो मान्छे पनि राजनीतिदेखि पनि टाढा, मंगोल मूलवासीको शब्द त छँदै छैन, अहिले आफ्नै जिन्दगी सडकमा बसेर जिउने ठाउँमा चाहिँ पुगिराखेको अवस्था छ। त्यस पछाडि फर्केर हेऱ्यो भने तपाईँहरूले पनि बेहोर्नु भएको छ। योभन्दा अघिल्लो अघिल्लो कार्यक्रम आउँदै गर्ने क्रममा तपाईँले प्रश्नको रूपमा पनि राख्नुहुन्थ्यो। 2072 सालमा नेपालमा नयाँ संविधान जारी भयो। उक्त संविधानको पिल्लरको रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पिल्लरको रूपमा चाहिँ 72 सालको संविधानभित्र चाहिँ समावेश भएर त्यो संविधान बनेर आयो। अहिले बनेको संविधानमा एमएनओले माग गरेको सबै कुराहरू उपलब्धिको रूपमा आएको छैनन्, त्यो ध्रुव सत्य कुरा हो। तर महामानव डाक्टर गोपाल गुरुङज्यू जुन कुराको निमित्त उहाँ भद्रगोल जेलभित्र कोचिनु परेको थियो, 5 वर्ष भूमिगत जीवन जिउनु परेको थियो, जिन्दगीभर कैयन भुक्तमानहरू सहनु परेको थियो, त्यसको निमित्त जुन कुराको निमित्त लड्नु भएको थियो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, त्यो चाहिँ 72 सालको संविधानले अहिले लिपिबद्ध गरेर ल्याएको छ त्यो संविधानमा। त्यसपछि महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन हुने बित्तिकै सङ्गठनभित्रबाटै अहिलेको संविधानले मूलवासी शब्दलाई चाहिँ व्याख्या गरेन, आदिवासी शब्द लेख्यो, यस कारणले अब हामी चुनाव बहिष्कार गर्ने, आन्दोलनमा गएर हतियार उठाउने भन्ने एउटा तब्का तयार भइसके पछाडि सङ्गठनको तत्कालीन केन्द्रीय सचिव बिरलाल राईको नेतृत्वमा केन्द्रीय कोषाध्यक्ष दिनेश बान्तवा, केन्द्रीय सदस्यहरू वर्णवास दर्लामी, तुलवीर दर्लामी, जीवन मंगोल, शक्ति चामलिङ, वैकल्पिक केन्द्रीय सदस्य मोहन श्रेङ लिम्बूले सङ्गठनको निर्वाचन सम्पन्न भइसके पछाडि 2074 सालमा निर्वाचन सम्पन्न भयो। 74 सालको मङ्सिरको प्रदेश प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा भएको थियो, मङ्सिर 10 र मङ्सिर 21 गते। त्यो दुई चरणकै चुनावको मत परिणाम सार्वजनिक भएर 2074 साल माघ महिनाको 10 र 11 गते राजधानी काठमाडौँको केन्द्रीय कार्यालयमा चुनावी समीक्षा बैठक कार्यक्रममा बस्दै गर्ने क्रममा उहाँहरू चुनावी समीक्षा बैठक भित्रैबाट त्यो बैठकलाई बहिष्कार गरेर त्योभन्दा अगाडि नै तयार भइसक्नु भएको रहेछ, त्यो सबै कुरा शत्रुहरूले तयार बनाएर पठाइसकेको रहेछ। त्यति बेला चाहिँ एउटा प्रक्रिया पुर्याउनको निमित्त केन्द्रीय सभाको बैठक एटेन्ड गर्ने नाममा आएर त्यहाँबाट विद्रोह गरेर हामी यो कुरा मान्दैनौँ, अब हामी हतियार उठाउने हिसाबले जान्छौँ भनेर बाहिर निस्केर उहाँहरूले पनि मंगोल डिजिजी नामक एउटा सङ्गठन खोल्ने एउटा अभियान बनाएर लिएर जानुभयो। त्यति बेला तत्कालीन अवस्थामा 1-1.5 वर्ष त यसले त हामीलाई साह्रै नै पिरोल्छ कि क्या हो, साह्रै नै बर्बाद बनाउँछ कि क्या हो भन्ने हामीले बहुत कल्पना गऱ्यौँ। समय बित्दै गयो, 74 सालबाट अहिले हामी 2081 सालमा छौँ, करिब 7 वर्ष भयो। त्यो 7 वर्षको अन्तरालमा देखियो नि त 74 सालमा उहाँहरू निस्किँदाखेरि कुन फुर्ती थियो, आज 71 साल 81 सालमा आइपुग्दा उहाँहरूको अवस्था कहाँ पुगेको छ। हिजो उहाँहरूले हामीलाई धोका दिएर जाने बेलामा एमएनओ कुन अवस्थामा थियो, अहिले 81 सालमा एमएनओ कुन ठाउँमा आइपुगेको छ भन्ने कुरा यो त ज्वलन्त उदाहरण प्रमाण त तपाईँहरूको अगाडि नै रहिराखेको छ, उभिएर रहेको छ। यस कारणले गर्दाखेरि एमएनओमा चाहिँ निरन्तर विभिन्न समयमा चाहिँ षड्यन्त्र गर्ने काम भयो र भर्खरै मात्रै पनि गत वर्ष मात्रै पनि सङ्गठनको केन्द्रीय सभाको मूल सचिवकै नेतृत्वमा त्यति बेला हामीले तपाईँहरूले देखिराख्नु भएको छ, महामानव सिद्धार्थ बुद्धको तस्बिर हामीले सम्मानसहित अगाडि राखेका छौँ। र जहिले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अग्रजहरूप्रतिको सम्मानमा चाहिँ हामीले कन्जुस्याइँ गर्नु हुँदैन। महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि लेख्नुभएको एउटा पुस्तक छ, नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद, बाहुनवाद शीर्षक पुस्तक। त्यो पुस्तकको पहिलो कभर पेजमा नै उहाँले के लेख्नु भएको छ, म बुद्धलाई अथाह श्रद्धा गर्छु, सम्मान गर्छु, म पूजा गर्छु। त्यो कुन मानेमा गर्छु भन्दा महामानव सिद्धार्थ बुद्धले चाहिँ समानता, स्वतन्त्रता र भ्रातृत्वको निमित्त लडाइँ लड्नु भएको थियो। स्वर्ग नर्कको विश्वास कहिले पनि गर्नुहुन्न थियो, पूर्वजन्म पुनर्जन्मको विश्वास कहिले गर्नुहुन्न थियो। यस मानेमा म महामानव सिद्धार्थ बुद्धलाई पूजा गर्छु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफूभन्दा अग्रज मान्छेहरूलाई सम्मान गराउन चाहिँ उहाँले सिकाउनु भएको थियो। यही कुरालाई टिपेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि हामीलाई त्यो संस्कार सिकाइराख्नु भएको थियो। आफूभन्दा अग्रज मान्छेहरूलाई सम्मान गर्ने संस्कार चाहिँ हामीले सिकेर जानुपर्छ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सिकाउनु भयो। त्यही अनुरूप हामी काम गरिराखेका छौँ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले महामानव सिद्धार्थ बुद्धप्रति सम्मान प्रकट गर्नुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त्यो अभावको बेलामा उहाँलाई सारथीको रूपमा सहयोग दिने, उहाँलाई भोक लागेको बेलामा खानेकुरा सोध्ने, प्यास लागेको बेलामा पानी सोध्ने, अरू केही गर्न नजाने पनि, भाषण गर्न नजाने पनि, ठुल्ठुला क्रान्तिकारी कुरा गर्न नजाने पनि गोपाल गुरुङले आफूले छाप्नुभएको पर्चा पम्पलेट गाउँ घर बस्ती कुना कन्दरामा लगेर बाँडिदिने ती अग्रज मान्छेहरूलाई पनि अब भाइहरूले चाहिँ सम्मान गरेर जाने एउटा संस्कार सिक्नुपर्छ। भाइहरूले त्यो सम्मान गरेको देखिसकेपछि मात्रै फेरि आउँदै गरेको नयाँ पुस्ताले भाइहरूलाई पनि सम्मान गरेर जान्छ भन्ने कुरा श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ हामीलाई संस्कारको रूपमा त्यो सिकाउनु भयो। हामी त्यो अहिले ग्रहण गरेर गइराखेका छौँ। यसै सिलसिलामा हामीले हरेक कार्यक्रमहरूमा महामानव सिद्धार्थ बुद्धको र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरलाई चाहिँ औपचारिक कार्यक्रममा हामीले चाहिँ राखेर जानुपर्छ। यसले मात्रै महामानव सिद्धार्थ बुद्धलाई पनि न्याय दिने कुरा आउँछ, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि न्याय दिने कुरा आउँछ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूले त्यो कुरा राख्दै गर्ने क्रममा सङ्गठनका तत्कालीन केन्द्रीय मूल सचिव थम्मन बुढा मगरजीले फेरि के गर्नुभयो, बुद्धको तस्बिरलाई अब हामीले सम्मान गर्नु हुँदैन, यो बुद्धलाई अगाडि सार्नु हुँदैन भनेर विद्रोह गरेर अनि मङ्गोल भन्ने शब्दले हामी गन्तव्यमा पुग्दैनौँ, यो मङ्गोल शब्द चाहिँ अब हामीले बोल्नु हुँदैन भनेर चाहिँ उहाँ पनि सङ्गठनबाट विद्रोह गरेर जानुभयो। अब तपाईँ एकचोटि तपाईँको सामान्य मस्तिष्कले एकचोटि सोच्नुहोस् त, हिजो उहाँले नै तपाईँ हामीलाई प्रशिक्षण दिँदा के भन्नुहुन्थ्यो? MAN man, M भनेको मङ्गोल, ए भनेको आर्यन, एन भनेको निग्रो, एम भनेको मङ्गोल तपाईँ हामी भनेर प्रशिक्षण दिनुहुन्थ्यो कि दिनुहुन्न थियो? उहाँले दिनुहुन्थ्यो। तर आज फेरि एक वर्ष पछाडि नै उहाँले मङ्गोल भन्ने शब्द उच्चारणै गर्न छाड्नुभयो। त्यो किन छाड्नुभयो त भन्दाखेरि यसले के बुझ्छौँ भन्दा हिजो एमएनमा रहेर हामी चाहिँ मङ्गोल हौँ, बाहुन छेत्री आर्यन हुन्, अफ्रिकामा बस्नेहरू नेग्रो हुन् भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ एमएनओको संस्कार र आफ्नै दिमागले बोल्दै हुनुहुन्थ्यो। अब अहिले जुन कुरा बोलिराख्नु भएको छ, यो मङ्गोल भन्ने शब्द बोल्नु हुँदैन, बुद्धको फोटो सार्नु हुँदैन भनेर जुन कुरा बोलिराख्नु भएको छ त्यो चाहिँ आफ्नो दिमागले बोल्नुभएको होइन उहाँले। यदि हिजोको दिनमा उहाँले कुरा बुझ्नुभएको थियो भने, अनि हिजोको दिनमै कुरै बुझ्नु भएको थिएन भने त त्यो प्रसङ्ग नै रहेन फेरि यहाँनिर। यस कारणले गर्दाखेरि उहाँले पनि के गर्नुभयो, अब मङ्गोल शब्द र महामानव सिद्धार्थ बुद्धको तस्बिरलाई बहिष्कार गर्नुपर्छ, यसले चाहिँ गन्तव्यमा पुगिँदैन भन्न खोज्नु भएको चाहिँ के हो त भन्दाखेरि मैले नै पाउँछु कि पाउँदिनँ भन्ने कुरा खोज्नुभयो उहाँले। सबै कुरा हेर्नुभयो, करिब करिब 7-8 वर्ष त हामीसँगै बसेर काम गर्नुभयो। यो 7-8 वर्षको अन्तरालमा उहाँले के बुझ्नुभयो भन्दा यो आज गरेर भरे नै नहुने रहेछ, उहाँहरूलाई अहिले गरेर भरे नै चाहिने खालको छ, यो चाहिँ नहुने रहेछ यो प्रक्रियाबाट भनेपछि शत्रुले जसो जसो भन्यो त्यसो त्यसै गर्न थाल्नुभयो। यो कुरामा चाहिँ म मेरो आफ्नै घरको बाजेबाट बहुत प्रभावित मान्छे। मेरो बाजे म सानो हुने बेलामा हुर्किँदै थिएँ गाउँघरमा। यो तपाईँहरूको तराईमा त ज्यादा फुल्छ रुख कटहर, हामी पहाडतिर त्यति धेरै हुँदैन, गाउँघरमा एउटा दुईवटा मात्रै रुख हुन्छ। एकचोटि यस्तै कार्यक्रमको सिलसिलामा म पर्वत जिल्ला र रामेछाप जिल्लाको बहुत राम्रो उदाहरण छ मेरो मस्तिष्कमा। पर्वत जिल्लामा 2074 सालको निर्वाचन प्रचार प्रसार गर्दै जाने क्रममा माथि गाउँमा बेसरी मरिमरि हिँड्दै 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 गएका थियौँ। एउटा घरमा पुग्यौँ, उहाँको थर थापा मगर थर गरेको एकजना बाजे हुनुहुँदो रहेछ, भारतीय सैनिकबाट रिटायर भएर आउनुभएको रहेछ, उमेर निकै पाकिसकेको। अनि उहाँलाई गएर अब एकैचोटि मङ्गोल मूलवासी भनेर बुझ्नुहुन्न, सुरुमा चाहिँ के भनेर बुझाउनु पर्यो भन्दा हामी चाहिँ यो गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल होइन कामी दमाई सार्की च्यामे पोडे जसलाई बनाएको छ यो समुदायको अधिकारको निमित्त हामी चुनाव चिन्ह कुखुराको भाले बोकेर आएको बाजे भनेर कुरा त गर्नु पर्यो। अब एकैचोटि ठुल्ठुलो कुरा गरेर लोकतन्त्र भनेर त बुझ्दैन, मंगोल भनेर त बुझ्ने कुरा आएन, अनि गुरुङ मगर तामाङ भनेपछि त ऊ आफै मगर भएको कारणले बुझ्छ भनेर हामीले त्यसरी सामान्य हिसाबले कुरा सुरुवात गर्दै थियौँ। यस कारणले गर्दाखेरि यसपालिको चुनावमा भोट चाहिँ तपाईँले कुखुराको भालेमा हाल्नुपर्छ बाजे, यो हामी पोस्टर टाँस्छौँ है भनेर पोस्टर टाँस्न आँटेको थियौँ। भित्रबाट चाहिँ यति लामो लौरो बोकेर आउनुभयो, यो पोस्टर टाँसिस् भने म तेरो खुट्टा भाँच्छु भनेर भन्नुभयो। अनि किन त्यस्तो भन्नु, यो त पहिलो अनुभव भयो, अनि किन त्यस्तो भन्नुभएछ भनेर गहिरेर कुरा बुझ्दा चाहिँ उहाँले त्यति बेला के भन्नुभयो भने, हिजो गोरेबहादुर खपाङ्गीले नि यस्तै भन्दै आउँथ्यो, यो दसैँ चाहिँ मगरहरूले मान्ने होइन, दसैँ बहिष्कार गर्नुपर्छ, हाम्रो होइन भनेर भन्थ्यो गोरेबहादुर खपाङ्गीले। तर त्यही गोरेबहादुर खपाङ्गीलाई हामीले विश्वास गरेर हो रहेछ भनेर दसैँ मान्न छोड्यौँ, चुनावमा भोट दियौँ, चुनावमा भोट दिएर जिताएर पठाएको, अन्तिममा राजाको हातबाट दसैँको टीका थापेर उही मन्त्री खायो, तिमीहरू पनि यस्तै होला भनेर चाहिँ मैले लखट्न खोजेको भनेर भन्नुभयो। त्यसपछि अनि महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको त्यागको विषयमा, तपस्याको विषयमा झन्डै 1.5 घन्टा जति चाहिँ त्यहाँनिर बसेर भलाकुसारी भइसके पछाडि त्यो बाजाले सबै कुरा बुझेर अन्तिममा के भन्नुभयो भने, ल तिमीहरूको कुरा मलाई साह्रै मन पर्यो, ल जाउँ हिँड भनेर त्यो गाउँ उसको उहाँको घरभन्दा पनि माथि चाहिँ एउटा पसल रहेछ, किराना पसल, अनि त्यो पसलमा लगेर हामीलाई टन्न खाजा खुवाउनु भयो उहाँको पेन्सनको पैसाले। अनि अन्तिममा पैसा त दिनु भएन हामीलाई, खानेकुराहरू चाहिँ किनेर झोलाभरि हालेर चाहिँ पठाइदिनु भएको एउटा घटना मैले बेहोरेको थिएँ पर्वत जिल्लामा। त्यसको अर्को वर्ष चाहिँ म रामेछाप जिल्लाको दोरम्बा भन्ने ठाउँमा कार्यक्रममा गएको थिएँ। सबै कार्यक्रमहरू भयो। कार्यक्रम सम्पन्न भइसके पछाडि एकजना बाजेले त्यहाँनिर के भन्नुभएछ भने, उहाँको कुरा ठिक ठिकै लाग्यो मलाई पनि, यसो गफ गरौँ न भनेर भन्नुभएछ। अनि तपाईँलाई भेट्न खोज्नु भएको छ, आउनुहोस् न भनेर बोलाएपछि म गएँ। गइसकेपछि बाजेले मलाई सिधै के भन्नुभयो भने, गोरेबहादुर खपाङ्गीको कुरा लिएर आउनु भएको रहेछ, ठिकै हो भन्नुभयो। गोरेबहादुर खपाङ्गीको कारणले गर्दा झन्डै कुटाइ भेटेर आएको मैले पर्वतमा, रामेछापमा गोरेबहादुर खपाङ्गीको कुरा ल्याउनु भएको छ, राम्रो कुरा भनेपछि त मलाई त रिस उठ्ने कुरा पर्यो। त्यसपछि अनि मैले फेरि सिधै के भन्दै भन्दा, तर त्यो गोरेबहादुर खपाङ्गी त फटा हो भन्यो। फेरि बाजेले झन्डै कुटेको फेरि मलाई, गोरेबहादुर खपाङ्गीलाई किन फटा भनेको भनेर भन्नुभयो। अनि त्यति बेला मैले भने, गोरेबहादुर खपाङ्गीले हिजो पश्चिममा गएर मगरहरूलाई यो दसैँ चाहिँ हाम्रो होइन भनेर उचालेर भोट लिएर चाहिँ जितेर संसद बन्यो। संसदमा पुगिसकेपछि राजाको हातबाट ऊ आफैले दसैँको टीका थापेर मन्त्री खाएको त फटा हो नि भन्दाखेरि अनि उहाँले त्यति बेला के भन्नुभयो, होइन, जिन्दगीभर दुःख गरिसके पछाडि मर्नुभन्दा अगाडि मन्त्री पद खानको लागि गरेको सम्झौतालाई सम्झौता भनिँदैन भने पछाडि अनि मेरो दिमागमा के आएर आयो, त्यो बाजेले त्यो भन्ने बित्तिकै मेरो दिमाग चाहिँ एकैचोटि कति वर्ष पहिला अगाडि गयो त भन्दा म करिब करिब 7 वर्षको उमेरमा चाहिँ पुग्यो मेरो दिमाग। मेरो बाजे, म 7 वर्ष करिब करिब थिएँ। यो साउन भदौ त रुख कटहर बेसरी पाक्छ, हाम्रो घरमा रुखको कटहर नभए पछाडि अरूको घरबाट ल्याएर खानु पर्थ्यो। एक वर्षमा बल्ल बल्ल एउटा मात्रै पाइन्थ्यो, अरू पाइँदैन थियो। अनि मेरो बाजेले एक वर्ष बुद्धि लगाएर के गर्नुभयो भन्दा, अब चाहिँ यो रुखको कटहरबाट चाहिँ कटहरको त्यो भित्रको बीज जुन हुन्छ नि, त्यसबाट एउटा बिरुवा हुर्काउनु पर्यो भनेर एउटा बिरुवा हुर्काउनु थाल्नुभयो। मेरो बाजेको दिदी पनि हाम्रो घर नजिकै विवाह भएको। अनि बाजेको दिदीले के भन्नुभयो भने, मेरो बाजे माइलो हो, अनि मेरो बाजेको दिदीले के भन्नु, माइला तिमीले किन दुःख गरेको यो, तिमी त मर्न आँटिसक्यौ, तिमीले खान पाउने होइन, भर्खर रोप्दैछौ, यो कहिले उम्रिने, कहिले बढ्ने, कहिले हुर्किने, कहिले फल्ने, कहिले खाने, किन दुःख गरेको, छोडिदेऊ यो भनेर मेरो बाजेको दिदी त्यो बज्यूले भन्ने बेलामा मेरो बाजेले त्यो दिदीलाई, त्यो बाजेको दिदी बज्यूलाई मेरो बाजेले के भन्नुभएको थियो भने, म मरेर गएर त के भयो त, मैले खान नपाए पनि ऊ यहाँ मलाई देखाउँदै यो मेरो नाति हुर्किँदैछ, एक दिन यसले त खान्छ नि यो कटहर, यस कारणले गर्दा नि मैले रोप्नुपर्छ भनेर मेरो बाजेले त्यसलाई चाहिँ मलजल गरेर बाख्राको पाठाहरूले खाइदिन्थ्यो, यताबाट चाहिँ दाउराको चाहिँ त्यो ओह्रो ल्याएर चाहिँ यताबाट छेक्ने उताबाट छेक्ने गरेर त्यो हुर्काउनु भयो। अहिले मेरो घरमा हाम्रो सानबहादुरजी, सागर भाइ होइन, प्रतीक्षा बहिनी लगायत को को पुग्नु भएको छ। मेरो घरकै अगाडिपट्टि मेरो बाजेले त्यति बेला रोप्नु भएको कटहरको रुख हुर्केर नभन्दै अहिले हामी वर्षैपछि एउटा होइन, हामी गाउँलेलाई बाँड्न सक्ने गरेर त्यो रुखको कटहर खाइराखेका छौँ। त्यति बेला मलाई के भयो भन्दाखेरि मेरो बाजेप्रति नै सम्मान आयो। एउटा बाजे भेटियो, जिन्दगीभर दुःख गरे पछाडि एकचोटि पुग्नको लागि जस्तो सुकै कुराको सम्झौता गर्ने फरक पर्दैन भन्ने बाजे होइन, एउटा बाजेले सम्झौता गरेर खाइ नै हाल्यो। तर मेरो बाजेले त्यति बेला के गर्नु भएन भने, मैले पाए पनि नपाए मेरो नातिले त पाउँछ नि भनेर रोपिदिनु भएको कारणले मैले पाएँ नि त। हो, एमएनओमा चाहिँ त्यसरी काम गर्नुपर्ने रहेछ। तपाईँ हामीले पाउला नपाउला कुन ठुलो कुरा भयो? हामी सही बाटोमा हिँडेका छौँ, सही गन्तव्यमा हिँडेका छौँ।
पुगौँला नपुगौँला अलग कुरा हो, तर आउने सन्ततिले त पाउँछ नि त यो। अनि गत वर्ष हाम्रो सङ्गठनबाट विद्रोह गरेर जाने थमनजीहरूले के भन्नुभयो, एमएनओमा आएर 7-8 वर्ष काम गरेको, यत्रो दुःख गरियो, आएन, अब हुँदैन यो, बुद्धको फोटो पनि नराखौँ, मङ्गोल पनि नभनौँ, मङ्गोल भनेर भने बाहुन छेत्रीलाई नि बिजाउँदैन, किन बाहुन छेत्री नै भन्न थाले नि त मूलवासी त, अहिले त मूलवासी त हामी हौँ भनेर बाहुन छेत्री नै भन्न थाले। मूलवासी भनेपछि बाहुन छेत्रीले नै सहयोग गर्ने पऱ्यो, सबैले सहयोग गर्ने पऱ्यो, यसलाई छाडिदिउँ भनेर उहाँहरू के गर्न थाल्नुभयो, सङ्गठनबाट बाहिर जानुभयो। तर इतिहासको एउटा पानाले पर्वतको त्यो बाजेलाई गोरेबहादुर खपाङ्गीप्रति प्रयोग गर्नुभएको जुन शब्द प्रयोग गरेको थियो नि, त्यो शब्द चाहिँ को माथि प्रयोग गर्छ? थमनजीहरूमाथि चाहिँ त्यो शब्द प्रयोग गर्ने दिन आउँदैछ हेर्नुहोस् मुलुकमा। यसैले गर्दा सङ्गठनबाट जति पनि विद्रोह गरेर कारवाही परेर जानेहरू छन् ती सबै चाहिँ एमएनओको हितभन्दा विपरीत थियो। हामीले कहिले पनि नसोचौँ उनीहरू पनि एमएनओमा भइदिएको भए ठुलो हुन्थ्यो भने कहिले पनि नसोचौँ। एमएनओ भित्र नअटेर आफ्नो दिमागले होइन शत्रुको दिमागले चल्न थालेपछि चाहिँ एमएनओबाट बाहिर जान्छ। मैले एउटा कार्यक्रममा भनेको थिएँ र धेरै कार्यक्रममा मैले त्यसलाई अर्को पाटाबाट व्याख्या गर्ने गरेको थिएँ। एमएनओमाथि यत्रो गद्दारी गर्ने मान्छेहरूको विषयमा हामी किन व्याख्या गर्ने, होइन? सकिसक्यो, अब यो च्याप्टर क्लोजै भयो अब त्यति बेलाको। अबको बाँकी यात्राको निमित्त हामी तयार भएर जाने हो। हामी कहिले पनि शत्रुको रिमोट कन्ट्रोलबाट चल्ने मानसिकता चाहिँ बनाउनु हुँदैन। हेर्नुहोस्, हाम्रो दिमागलाई त्यो हिसाबले तयार गर्न खोज्छ उसले। तपाईँको आवश्यकता के हो उसले त्यो अध्ययन गरेको हुन्छ, तपाईँको कमजोरी के हो त्यो अध्ययन गरेको हुन्छ। हामीले त्यो चाहिँ कहिले पनि उसले भेट्ने गरेर चाहिँ देखाउनु हुँदैन। हेर्नुहोस्, हामी सधैँभरि अहिले हामीलाई मास्न किन नसकिराखेको छ भन्दा तपाईँहरू जस्तै कार्यकर्ता एमएनओमा हुनुहुन्छ, देशभरि हुनुहुन्छ। कि तपाईँहरू चुनाव हारे पनि आत्तिनु भयो त? आत्तिनु भएन नि त। चुनाव हारे आत्तिनु भएको छैन, निरन्तर यो अभियानमा लागिराख्नु भएको छ। चुनाव जिते पनि ठिकै छ, हारे पनि ठिकै छ, हामीलाई चाहिँ नेपालको ठुल्ठुलो मिडियाले देखाइदिए पनि ठिकै छ, नदेखाए पनि हामी यस्तै युट्युब मिडियाहरू बटुलेर हाम्रो कुरा देखाइहाल्छौँ, के फरक पर्छ त? हामी ढुक्कको राजनीतिक लडाइँ लडिराखेका छौँ। त्यस कारणले गर्दाखेरि शत्रुहरूले हामीलाई चलाउन सकेको छैन। उनीहरूलाई हतार छ। हेर्नुहोस् फेरि उनीहरूलाई किन हतार छ भन्दा नेपालको 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू बिउजेर आएको खण्डमा भोलि गएर सांसद पनि जित्न सकिँदैन, मन्त्री प्रधानमन्त्री त कहिल्यै बन्नै सकिँदैन। त्यस कारणले जति सक्छ यसपाला नै हो मौका, लुट्नुसम्म लुट्नुपर्छ भनेर उनीहरू हतार गरिरहेका छन्। हामी चाहिँ उनीहरूलाई हेरेर हतारिनु हुँदैन, किनकि एमएनओको राजनैतिक लडाइँ, एमएनओले ल्याउन आँटेको परिवर्तन भनेको चाहिँ यो दीर्घजीवी परिवर्तन हो। तपाईँले आज गरिदिनु भएको सङ्घर्षबाट हासिल हुने उपलब्धिले तपाईँको नातिले यो लडाइँ लड्नु पर्दैन अब। त्यस कारणले गर्दा यो दीर्घजीवी परिवर्तन हो। अब तपाईँले आज लड्नुहुन्छ अनि त्यही समस्याको निमित्त तपाईँको छोराले पनि त्यही समस्यामा लड्नु पर्यो, तपाईँको नातिले पनि त्यही समस्याको निमित्त लड्नु पर्यो भने त कुन मजा आएर? मजा आएर आएन नि त। तपाईँ गाउँघरमा बेसरी दुःख गर्छौँ, मेहनत गर्छौँ, खन्जोत गर्छौँ, 45-50 डिग्रीको ताक्रोमा अरब खरबमा गएर चाहिँ हामी काम गर्न तयार हुन्छौँ। त्यो कसको लागि भन्दा तपाईँले तपाईँको छोराछोरीलाई राम्रो बनाउनु होइन, राम्रो शिक्षा दिन्छु, राम्रो शिक्षा दीक्षा दिएर हुर्काउँछु, बढाउँछु, पढाउँछु, कमसेकम मैले जस्तो दुःख बेहोर्न नपरोस् भनेर हुर्काउने होइन। अनि हाम्रो स्तर कहाँ पुगेको छ देख्नु भएको छ? हिजो हाम्रो मान्छे मुगलानसम्म जान्थे, भारतको विभिन्न सहरमा काम गर्न पुग्थे यही समस्यासँग लडेर। तपाईँको छोरा कहाँ पुग्नुभयो भन्दा यही समस्यासँग लड्न तपाईँको छोरा साउदी, कतार, मलेसिया, दुबईसम्म पुग्नु भएको छ। त्यति होइन र? अब तपाईँको नाति कहाँ पुगिरहेछ? अमेरिका, अस्ट्रेलिया पुगेको होला। तर जहाँ पुगे पनि त दासै भएर त काम गरिरहेका छैन होइन र? यस कारणले गर्दा तपाईँ हामीले कस्तो राजनैतिक लडाइँ लड्दैछौँ भन्दा अहिले तपाईँ हामीले जुन समस्याको निमित्त लडाइँ लडिराखेका छौँ, अब आउने पुस्तौँ पुस्ताले त्यो समस्याको निमित्त लडाइँ लड्नु पर्दैन भन्ने लडाइँ लडिराखेका छौँ। यस कारणले यो निश्चित रूपमा के हुन्छ, ढिलो हुन्छ, तर आत्तिने कुरा चाहिँ छैन हेर्नुहोस् यसमा होइन। निरन्तर अगाडि बढ्दै जाने हो, एक न एक दिन गन्तव्यमा पुग्छ होइन। हिजो मैले अघि तपाईँहरूलाई व्याख्या गरिराखेको थिएँ, अस्तिको दिन हाम्रो अग्रज आदरणीय दाई भुवन सिंह योङहाङज्यू अहिले कपाल फुलेर सेतै भइसकेको छ। उहाँले हिजो त्यो समयदेखिबाट आजसम्म लडिदिनु भएको कारणले गर्दा म त व्यक्तिगत रूपमा साइनो जोड्यो भने त म त आमापट्टि पनि पर्दिनँ, मामापट्टि पनि पर्दिनँ, काकाकोपट्टि कतै पनि पर्दिनँ नि त। तर म भुवन सिंह योङहाङ दाईको बर्थडे मनाउनुको निमित्त काठमाडौँबाट कम्ता चुनौतीपूर्ण यात्रा भयो। हामी काठमाडौँबाट 16 गते बिहानै निस्केको, हामी सहितको गाडी नै हाम्रो बगाइदियो काठमाडौँमा। गाडी बगाएर गाडी बिग्रेर बल्ल बल्ल तानेर त्यो गाडी बनाउन रखाएर अर्को विकल्प खोजेर हाम्रो धर्मराज सेन्देनज्यूको गाडीमा फेरि हामी बेलुका चढेर रात रात हामी आइपुग्यौँ। त्यो के कारणले आइपुग्यौँ त भन्दा उहाँले एमएनओमा गर्नुभएको निस्वार्थ भावनाले गर्नुभएको योगदानको कदर गर्न चाहिँ हामी आइपुग्यौँ। यस कारणले गर्दाखेरि तपाईँ हामीले कस्तो लडाइँमा सहभागी हुने त भन्दा जुन लडाइँ लडेर तपाईँले हासिल गर्नुभएको उपलब्धि हुन्छ, त्यो उपलब्धिले तपाईँको छोरा नाति पनाति आउने पुस्तौँ पुस्तालाई चाहिँ त्यसले के गर्योस्, सेवा सुविधा प्रदान गरोस्। तपाईँ कस्तो लडाइँ लड्नु हुँदैन भन्दा तपाईँले समय भेटघाट भइ नै हाल्छ। र अन्तिममा एउटा कुरा चाहिँ के चाहिँ भन्न मन लागेको छ भन्दा मैले सधैँभरि त्यो कथालाई, त्यो कहानीलाई एउटा साइडबाट मैले व्याख्या गर्थेँ। हामी गद्दार मान्छेहरूलाई चाहिँ अब हामीले चिन्नुपर्छ समयमै। मैले तपाईँलाई धेरैवटा कार्यक्रममा बताएको छु, सायद तपाईँहरूले विभिन्न अनलाइन माध्यमतिरबाट पनि सुन्नुभएको छ होला। मैले जङ्गलमा आगो लागेको र चराले चुच्चोबाट पानी खनाएको मैले त्यो एउटा कथा सबैलाई भनेको छु। त्यो कथामा चराले चुच्चोबाट पानी च्यापेर त्यो जङ्गलमा खनाएर आगो निभाउने कोसिस गरिराखेको कथा मैले भनेको थिएँ। त्यही घटनालाई आज अलिकति फरक दिशाबाट हेरौँ। जङ्गलमा भीषण आगो लागि भइराखेको थियो, आगो लागिराखेको थियो। जङ्गली जनावरहरू सबै जङ्गलबाट बाहिर निस्केर, किन जङ्गलभित्र बस्यो भने त आग लागि भएको जङ्गलमा त मरिन्छ, बाहिर निस्केर बसिराखेका थिए। त्यही बेला एउटा चराले खोराकबाट चाहिँ चुच्चोमा पानी च्यापेर चाहिँ सक्यो जस्तो है, ठिक छ, सुन्नुहुन्छ होला, आफ्नो चुच्चोमा पानी टिप्दै ल्याउँदै त्यो जङ्गलमाथिबाट खनाउँदै गरिराखेको थियो। त्यही क्रममा चाहिँ त्यो जङ्गलभित्रको अरू सबै पशु पन्छी प्राणी जनावरहरू जति छ, त्यहाँनिर बाघहरू थियो होला, चित्तलहरू थियो होला, मृगहरू थियो होला, घोरलहरू थियो होला, सबै हात्तीहरू थियो होला, त्यो सबै जङ्गलबाट बाहिर आएर चाहिँ त्यो चरालाई के भन्दै रहेछ, तिमी यस्तो मूर्ख काम किन गर्दैछौ? तिम्रो चुच्चोले च्यापेर ल्याएको पानीले जङ्गलको आगो निप्दैन, यस्तो काम नगर हुँदैन भनेर चाहिँ उसलाई जिस्काउँदो रहेछ, भन्दो रहेछ। त्यो भन्दै गर्ने क्रममा त्यो चराले त्यति बेला चाहिँ हजुर फेरि अर्को आयो, त्यो भन्दै गर्ने क्रममा त्यो चुच्चोमा पानी च्यापेर ल्याउने चराले चाहिँ त्यति बेला त्यहाँ उभिरहेका अरूलाई के भने भन्दा, हिजो तिमी हामी सबै यही जङ्गलभित्र खेल्थ्यौँ, यही जङ्गलभित्र रमाउँथ्यौँ, यही जङ्गल नै हाम्रो घर थियो, यही जङ्गल नै हाम्रो वासस्थान थियो, यही जङ्गल नै हाम्रो संसार थियो, सबै कुरा थियो। आज जङ्गललाई पीडा भइराखेको छ, जलिराखेको छ। हिजो हामीलाई बास दिने, हिजो हामीलाई संसारको रूप दिने यो जङ्गललाई दुःख पर्दा तिमी बाहिर बसेर हाँसिराखेका छौ, हेर तिमीलाई एक दिन चाहिँ गद्दार भनेर घोषणा गर्नेछ भनेर त्यो चराले चाहिँ भनेको रहेछ त्यति बेला। ठ्याक्कै त्यस्तै हिजो हाम्रो यही सङ्गठनको झन्डा मुनिबाट हामीले नेता बनाएको होइन उहाँहरू सबैजनालाई, उहाँहरू सबैलाई यही झन्डा मुनि भएको कारणले चिनेको होइन। आज सङ्गठनलाई अप्ठ्यारोमा पारेर, सङ्गठन अप्ठ्यारोमा परेको थिएन, सङ्गठन अप्ठ्यारोमा परेको बेलामा भागेको भए अर्कै कुरा हुन्थ्यो। हुँदा खाँदाको सङ्गठनलाई अप्ठ्यारो पारेर भाग्ने ती मान्छेहरू एक दिन इतिहासमा गद्दार भएर लेखिनेछन्। उनीहरूको विषयमा अब हामीले व्याख्या कति गरिराख्नुपर्छ हो। यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको बिचमा म यति नै कुराहरू बताउँदै आगामी दिनमा तपाईँहरूसँग फेरि विभिन्न कार्यक्रममा भेट्ने बाचासहित म तपाईँहरूसँग मैले अघि पनि भनिहालेँ, हाम्रो अग्रज आदरणीय दाई भुवन सिंह योङहाङको 69औं जन्मोत्सव कार्यक्रमको अवसरमा तपाईँहरूकै झापा जिल्ला आइपुगेको थिएँ र मैले अघि भनिहालेँ तपाईँहरूको यही निर्वाचन क्षेत्रबाट निर्वाचनको मैदानमा उठ्नुहुने सानबहादुर मेचेज्यू, उहाँको र मेरो भेट पनि 2070 साल, आजभन्दा करिब 11 वर्ष अगाडि, सुन्नुहोस् है, यो बहुत रमाइलो छ त्यो पनि, आजभन्दा 11 वर्ष अगाडि 2070 सालमा गोर्खा जिल्लाको पहिलो जिल्ला अधिवेशन हुँदै थियो। महामना डाक्टर गोपाल पुनज्यू कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। म जिल्ला सभा धादिङको सचिव थिएँ त्यति बेला। सानबहादुर त्यति बेला जिल्ला सभा झापाको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई थाहा नै थिएन यो मेचे भन्ने समुदाय यस्तो उस्तो हुन्छ भन्ने कुरा पनि राम्रोसँग थाहा थिएन, होइन। अनि 2070 सालमा चाहिँ सानबहादुरजी गोर्खामा झापा जिल्लाको तर्फबाट प्रतिनिधित्व गरेर कार्यक्रममा आउनुभएको रहेछ। अनि 70 सालमा उहाँसँग चाहिँ मेरो भेट त्यहीँ कार्यक्रममा भएको, करिब 11 वर्ष भयो भनौँ न उहाँसँग भेटघाट भएको। यस पछाडि मैले अघि तपाईँलाई बताइहालेँ, उहाँ पनि उता आउनु हुँदाखेरि कुनै न कुनै ठाउँमा एक ठाउँमा सानो भए नि कार्यक्रम जुटाएर त्यहाँको कार्यकर्ताहरूसँग भेटघाट गराउँदै गर्दाखेरि यताको अनुभव गएर उता सुनाउनुहुन्छ, म उताबाट आउँदाखेरि उहाँले यता मिलाउनु नै मिलाउनुहुन्छ। तपाईँहरूसँग म झापा जिल्ला आएको बेलामा यो दमक कमलतिर नआएको कुनै पनि पटकै छैन होइन, जति पटक झापा आउँछु यहाँ आइपुगेको हुन्छ होइन। अनि यो खालको वातावरण चाहिँ सानबहादुरजीले पनि त्यो हिसाबले खेलिदिइराख्नु भएको छ। तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्न पाइराखेको छु होइन, यही नै सौभाग्यको कुरा हो, यही नै सबैभन्दा ठुलो कुरा हो होइन हाम्रो निमित्त।
यस कारणले गर्दा यो सबै कुराहरूलाई, यो विभिन्न चुनौतीहरूको सामना गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू जस्तै कार्यकर्ता, सङ्गठनको इमान्दार नेताहरूसँग भेटघाट गर्दै गर्ने क्रममा हामीलाई यो अभियानमा अझै प्रतिबद्ध भएर हिँड्नको निमित्त एउटा खालको प्रेरणा मिल्छ र यही प्रेरणा मैले उता पनि लगेर साट्न पाउँछु, बाँड्न पाउँछु। यस कारणले गर्दाखेरि यो अवसर जुराइदिनु भएकोमा मंगोल नेसनल अर्गनाइजेसन, दमक नगर सभा, त्यसै गरी कमल गाउँ सभाको साथीहरूले आज यो कार्यक्रम आयोजना गरेर तपाईँहरूसँग भेट्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई पनि विशेष धन्यवाद र तपाईँहरू सबैजना पनि यो बर्खा मासको समयमा जुटिदिनु भयो, आइदिनु भयो, यहाँ सबैलाई धन्यवाद व्यक्त गर्दै फेरि बाँकी कुराहरू आगामी दिनमा बताउने चाहिँ एउटा विश्वास राख्दै तपाईँहरूको माझबाट अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस् त, जय मंगोल।